नमस्कार, यो कार्यक्रम रूपान्तरण हो। यो कार्यक्रमको बारेमा मैले पटक पटक भन्ने गरेको छु। नेपाली समाजको जुन परिवर्तनको गति र दिशा छ यो धेरै ढिलो भएको छ। त्याग बलिदानहरू भएका छन् तर त्यो अनुसार प्रतिफल आइराखेको छैन, जसले गर्दा मान्छेले न्यूनतम शिक्षाको, स्वास्थ्यको, रोजगारीको समेत एउटा अवसर र सुविधा पाउनबाट चाहिँ सर्वथा उनीहरूले वञ्चितीकरणमा रहनु पर्यो। अब अन्धविश्वास, सामाजिक कुरीति, विभेद, गरिबी, अभाव यो त अब कति छ कति छ, त्यसलाई चाहिँ अब सामाजिक न्यायको दृष्टिकोणले पनि भन्न सक्छौँ। सामाजिक न्याय पनि हामीलाई प्राप्त हुन सकेन। किन यस्तो खालको असजिलो स्थिति निमुखो नेपाली जनताले यति लामो इतिहासको अतिरिक्त वहन गर्दै आउनु पर्यो भन्ने प्रश्नको उत्तर खोज्ने कार्यक्रम चाहिँ रूपान्तरण हो। त्यो अनुसार पाहुनाहरू जोडिन्छन्, विषयगत र विज्ञतालाई अवश्य पनि ध्यानमा राखिन्छ। अब पछिल्ला दिनहरूमा उमेर समूहको कुरा पनि बारम्बार आउने गरेको छ। युवाहरू, विद्यार्थीहरू, कमजोरहरू, मार्जिनलाइजहरू, यो सबलाई पनि कार्यक्रममा भन्ने कुराहरू भएका छन्। त्यो अनुसार अतिथिहरू जोड्ने प्रयास म तारन्तार गरि नै रहेको हुन्छु। तर एउटा समस्या के छ भने जसो गर्दा पनि घुमाएर पुरानै पिँढी, पुरानै विचार र पुरानै उमेर समूहलाई मानिसहरूले रुचाएको देखिन्छ। माग युवाहरूको हुने, रुचि पुरानो पिँढीतर्फ जाने, यो विरोधाभास चाहिँ किन भएको थियो मैले अहिले पनि निर्कुल गर्न सकेको छैन, निष्कर्ष निकाल्न सकेको छैन। तथापि अब जे माग हुन्छ, जे आवाजहरू हुन्छन् तिनलाई चाहिँ निषेध गर्न सकिँदैन भन्ने कारणले यसपटक चाहिँ मैले युवा समूहबाट नै पाहुना जोड्ने कोसिस गरेको छु। उहाँ चाहिँ टेकराज कोइराला हुनुहुन्छ, साउथ एसियन युनिभर्सिटी जुन चाहिँ दिल्लीमा छ, त्यसमा नेपालको पनि सहभागिता र योगदान रहेको भन्ने हाम्रो बुझाइ हो। त्यसमा उहाँले चाहिँ यो अन्तर्राष्ट्रिय सम्बन्धमा पिएचडी विद्यार्थीको रूपमा उहाँ अहिले अध्ययनरत नै हुनुहुन्छ। गत वर्ष म उपचारको क्रममा दिल्ली जाँदा साउथ एसियन युनिभर्सिटी पनि एकचोटि भ्रमण गरिहालौँ भन्ने हिसाबले त्यहाँ जाने क्रममा म उहाँहरूसँग परिचित हुन पुगेको थिएँ। यसपल्ट डाटा कलेक्सनको सन्दर्भमा काठमाडौँ आउनुभएको समय पारेर उहाँलाई मैले आजको कार्यक्रमको पाहुना बनाउने जमर्को गरेको छु। सर्वप्रथम कोइरालाजीलाई यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। टेकराजी, स्वागत छ।
हजुर, एकदमै धन्यवाद। तपाईँको लोकप्रिय च्यानलमा म सहभागी हुन पाएँ। आफ्नो विचारहरू, आफ्नो बुझाइहरू, आफ्नो क्षेत्रगत कुराहरूलाई राख्ने अवसरको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई।
अब तपाईँले यो भन्नु पर्यो कि यो सार्क युनिभर्सिटीको स्थापनाको प्रक्रिया र तपाईँ त्यहाँ पुग्दासम्मको अन्तरालका विषयवस्तु, कुराकानीहरू, सन्दर्भहरू के थिए?
सार्क युनिभर्सिटी चाहिँ तपाईँको सार्क सदस्य देशहरूले निर्माण गरेको, त्यसले प्रत्यक्ष त्यसको डिरेक्सनमा चाहिँ स्थापना भएको 2010मा स्थापना भएको युनिभर्सिटी हो यो। 2010बाट सुरु हुने क्रममा चाहिँ यो युनिभर्सिटी अब सानो सङ्ख्यामा सानो स्थानबाट चाहिँ सुरुवात भएको थियो। तर अहिले चाहिँ यो 2023बाट तपाईँको यो मैदानगढी स्थित आफ्नो आफ्नो क्याम्पसमा आफ्नो इन्फ्रास्ट्रक्चर भएको स्थानमा सरिसकेको छ। यो युनिभर्सिटीसँग म कसरी जोडिएँ भन्ने सन्दर्भमा चाहिँ मैले चाहिँ ब्याचलर चाहिँ साइन्समा बिएससी साइन्स गरेँ मैले त्रिचन्द्र मल्टिपल क्याम्पसमा। त्यसपछि चाहिँ मलाई यो सामाजिक, राजनीतिक, अझ त्यसमा पनि यो अन्तर्राष्ट्रिय सम्बन्धको कुराले मलाई एकदमै त्यो कुराले एकदमै चासो मेरो बढिराखेको थियो। म आफ्नो पुस्तालाई म के पनि भन्न चाहन्छु भन्दाखेरि मेरो पुस्ता भनेको त्यो एउटा यो माओइस्ट इन्सर्जेन्सी, माओइस्ट कन्फ्लिक्टहरू नजिकबाट देखेको पुस्ता पनि हो। त्यो सँगसँगै तपाईँको यसको पिस प्रोसेसमा चाहिँ तपाईँको विभिन्न आरोह अवरोहहरू, संविधान निर्माणको प्रक्रियाहरू, त्यसपछि लगत्तै भारतले लगाएको ब्लकेटहरू, त्यो नजिकबाट देखेको, अझ भुइँचालोको त्यो कहरहरू, त्यो नजिकबाट देखेको पुस्ता पनि हो। ती यावत कुराहरूले गर्दाखेरि चाहिँ मलाई चाहिँ यो नेचुरल साइन्स, एप्लाइड साइन्सभन्दा सोसल साइन्स चाहिँ पढ्नुपर्छ। यी कुराहरूलाई मेरो देशलाई कसरी चाहिँ यी कुराहरूले यी यावत अन्तर्राष्ट्रिय जगतमा भइरहेको घटना परिघटनाले कसरी असर पारिरहेको छ, त्यसमा चाहिँ हामीले कसरी ट्याकल गर्ने होला, त्योबाट चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धबाट चाहिँ नेपालले कसरी बेनिफिट पाउँछ होला, पाउनुपर्छ होला भन्ने चाहिँ चासो त्यही ब्याचलर पढ्ने क्रममै मलाई त्यो आइरहेको हुनाले अनि मैले चाहिँ त्यसपछि मैले मास्टर्समा चाहिँ मैले अन्तर्राष्ट्रिय सम्बन्धमै म साउथ एसियन युनिभर्सिटी गएँ। त्यसपछि मास्टर्स सकिसकेपछि त्यहाँ सुपरभाइजरसँगको एउटा सम्बन्ध भनौँ, जस्तो एउटा सेयर इन्ट्रेस्टहरू रिसर्च एरिया, कोर रिसर्च एरियामा एउटा इन्ट्रेस्ट एकदमै मिल्ने भएपछि चाहिँ अनि मैले त्यहाँको अब एक्जामिनेसन जुन जुन प्रक्रिया हुन्छ त्यसलाई पनि पार गरेर म पिएचडीमा पनि इनरोल भएँ। म 2022मा इनरोल भएको थिएँ। अहिले अब मेरो चाहिँ चौथो वर्ष सकिएर पाँचौँ वर्षमा रनिङ छ। मैले चाहिँ यो अहिले केही डेटा कलेक्सनहरू, प्रिलिमिनरी डेटा कलेक्सनहरू मैले अलरेडी गरिसकेको छु। त्यसमा अन्तिम चरणको केही डेटा कलेक्सनहरू गर्ने भनेर चाहिँ म अहिले काठमाडौँमा आएको सन्दर्भ हो। यसरी चाहिँ साउसँग म जोडिएँ, त्यही नै हो मेरो सन्दर्भ।
अब त्यो त्यहाँको जुन के एमए को पढाइ हो त्यो कि के हो त्यो?
मैले एमए पास गरिसकेपछि त्यस वे साउथ एसियन युनिभर्सिटीमा
यहाँ गरेको थियो कि उहीँ? त्यो चाहिँ फ्रिल्यान्सरबाट गएको कि स्कलरसिपमा गएको, कसरी गएको, कसरी के त्यसको प्रक्रिया के थियो, के हुन्छ?
स्कलरसिपमा गएको म चाहिँ।
किनभने यहाँ पनि हामीलाई पनि थाहा हुनु पऱ्यो नि, सार्क युनिभर्सिटी भन्ने हामीलाई सूचनै नहुने, अनि कसरी चल्छ यो, केबाट यो हुन्छ यो?
हजुर हजुर हजुर। यसमा चाहिँ के छ भन्दाखेरि सार्क युनिभर्सिटीले, साउथ एसियन युनिभर्सिटीले प्रत्येक वर्ष एडमिसनको लागि चाहिँ नोटिसहरू निकाल्छ।
ए
अनि त्यसपछि त्यसमा चाहिँ अब एप्लिकेसन फर्महरू चाहिँ हामीले फिल गर्नुपर्छ। अनि त्यसपछि साउथ एसियन युनिभर्सिटीले इन्डिपेन्डेन्ट हिसाबले, स्वतन्त्र हिसाबले चाहिँ इन्ट्रान्स एक्जामहरू लिन्छ।
उहीँ दिल्लीबाटै कन्डक्ट गर्छ?
अहिले चाहिँ तपाईँको मैले 2019मा दिँदाखेरि मैले काठमाडौँबाटै दिएको थिएँ। काठमाडौँ नेपालमा हुनेहरूले नेपालबाट दिन मिल्ने, दिल्लीमा हुनेहरूले दिल्लीबाटै दिन मिल्ने, अब कोही भुटानबाट हुँदैछ भने भुटानमै, बङ्गलादेशबाट बङ्गलादेश, उनीहरूको रेस्पेक्टिभ कन्ट्रीहरूमा चाहिँ त्यहाँबाट दिन मिल्ने थियो। अहिले त अझ यो प्रोसेस कति सजिलो भएको छ भन्दाखेरि अनलाइनबाट पनि इन्ट्रान्समा एपियर हुन मिल्ने, संसारको जुनसुकै कुनामा भए पनि त्यो अनलाइनबाट एपियर भएर अनि त्यसपछि त्यसमा कम्पिटेटिभ प्रोसेस, अब त्यसमा चाहिँ अब मेरिटको बेसिसमा एडमिसन लिने गर्छ साउथ एसियन युनिभर्सिटीले। अनि त्यही प्रक्रियाबाट चाहिँ म चाहिँ 2019मा मास्टर्स प्रोग्रामको लागि एमएआइआरको लागि चाहिँ म गएको थिएँ।
कति कोटा फिक्स हुन्छ त्यहाँ, कसरी विद्यार्थीहरूको कसरी इनरोलमेन्ट कुन आधारमा गर्छ?
त्यसमा चाहिँ तपाईँको कोटाहरू चाहिँ केही हदसम्म फिक्स जस्तै जस्तै हुन्छ। जस्तो अहिले चाहिँ अब युनिभर्सिटी अलिकता लार्ज एकदमै बढेर गएको छ, त्यसमा चाहिँ विद्यार्थीको सङ्ख्या पनि थपिएको छ। जस्तो म हुँदाखेरि चाहिँ मास्टर्समा टोटल एउटा क्लासमा 30 जना मात्र हुनुहुन्थ्यो। त्यसमा नेपालबाट त्यो यति नै भन्ने चाहिँ थिएन, तर जेनरली 2 जना 3 जना, कहिलेकाहीँ 1 जना पनि लिने चाहिँ प्रोसेस हुन्थ्यो। मेरो बेलामा चाहिँ 2 जना लगेको थियो होइन। अनि त्यसरी चाहिँ अब पिएचडीमा पनि तपाईँको म जुन वर्ष इनरोल भएँ त्यो वर्ष 6 जना मात्र हुनुहुन्थ्यो। त्यसमा चाहिँ 3 जना इन्डियन, 3 जना नन इन्डियन। नन इन्डियनमा पनि इन्डिया बाहेक अरू सार्क कन्ट्रीहरूबाट कुनै वर्ष अब कोही नेपाली नपर्ने पनि हुन्छ, कुनै वर्ष पर्ने पनि हुन्छ पिएचडीको सन्दर्भमा। अहिले अब त्यही नै लगभग लगभग त्यही नै छ पिएचडीको सन्दर्भमा चाहिँ। मास्टर्सको सन्दर्भमा चाहिँ अहिले 30 जनाबाट अलि थपिएको छ, 120 जना भएको छ। अब त्यसमा नेपालबाट केही सङ्ख्यामा गइराख्नु भएको हुन्छ। त्यसमा स्कलरसिपमा मान्छेहरू अब त्यो मेरिटको बेसिसमा स्कलरसिप उहाँहरूले दिने गर्नुहुन्छ। अब त्यो आइआर मात्र होइन, इकोनोमिक्स, बायोटेक्नोलोजी, तपाईँको सोसियोलोजी लगायतको अन्य अन्य विधामा पनि विद्यार्थीहरू गइराखेको सन्दर्भ चाहिँ छ।
प्रोपोर्सनेट छ कि छैन त? सार्क युनिभर्सिटी भनेपछि त प्रोपोर्सनेट हुनुपर्ने के छ त त्यो?
हजुर,
कि फाइनेन्सियल कन्ट्रिब्युसनको आधारमा गर्ने कि भारत ठुलो भएको हुनाले गर्ने कि कसरी गर्छ?
यसमा चाहिँ यसको चाहिँ फन्डिङ अब मोडालिटीको कुराहरू पनि छ होइन। त्यसमा विशेष गरी सार्क युनिभर्सिटीमा तपाईँको त्यहाँको इन्फ्रास्ट्रक्चर, ल्यान्ड चाहिँ इन्डियाले आफ्नै मात्र आफैले कन्ट्रिब्युट गरेको छ त्यसमा। तर अपरेसनल चार्जेसहरूमा चाहिँ अन्य सार्क कन्ट्रीहरूले पनि, जस्तो हामी नेपालले पनि वर्षेनी कन्ट्रिब्युट गर्छौँ। अब त्यही अनुसार विद्यार्थीको अनुपातमा पनि नेपालीहरू विद्यार्थीहरू पनि त्यसमा चाहिँ पर्नुहुन्छ। त्यसमा अब यतिजना अब कुनै कुनै वर्ष चाहिँ अब त्यसमा पनि के अनुभव चाहिँ हामी त्यहीँ लामो समयदेखि त्यहीँ बस्दाखेरि कस्तो देखिन्छ भन्दाखेरि तपाईँको विद्यार्थीहरूले धेरैजनाले एप्लिकेसन दिनुभयो भने अलिक धेरैजना पढ्न सक्ने हुन्छ, अलिक कमले दिनुभयो भने कम हुन्छ। तर सकेसम्म त्यहाँको एउटा सार्क युनिभर्सिटी त्यहाँको मोटो चाहिँ नलेज विदाउट बोर्डर भन्ने भएको भएर सबै सार्क कन्ट्रीहरूबाट सकेसम्म समेटौँ भन्ने चाहिँ हुन्छ। सबै सार्क कन्ट्रीहरूबाट त्यहाँ चाहिँ विद्यार्थीहरू चाहिँ आउने गरेको चाहिँ पाइन्छ।
टोटल विद्यार्थी कति होला नि त्यहाँ अहिले?
त्यहाँ अहिले तपाईँको अहिले ब्याचलर प्रोग्राम पनि अब राखेको छ होइन, त्यो चाहिँ गत वर्षबाट सुरु गरेको हो। ब्याचलर, मास्टर्स, पिएचडी भइहाल्यो। ब्याचलरमा पनि तपाईँको अब हजुर एमएस पनि छ।
एमएस पनि छ,
त्यो हिसाबले अहिले टोटल विद्यार्थी चाहिँ तपाईँको 2000को हाराहारीमा हुनुहुन्छ। त्यसमा अब 2000को हाराहारीमा हुनुहुन्छ सबैजना गरेर।
90% इन्डियन हुन्छन् होला त्यसो भने कि कस्तो
त्यसमा हजुर हो, 90% चाहिँ इन्डियन हुनुहुन्छ। अब यसमा पछिल्लो समय चाहिँ कस्तो च्यालेन्जेसहरू आइरहेको छ भन्दाखेरि तपाईँको अब यो चाहिँ त्यहाँको एडमिनिस्ट्रेसनहरूले चाहिँ भन्ने कुरा पनि हो। अब सबै कन्ट्रीहरूले टाइमली चाहिँ पैसा नदिइराखेको, रेगुलर कन्ट्रिब्युसन नगरेको त्यो अपरेसनल चार्जेसको लागि, त्यो भएर हामी सेल्फ सस्टेनको मोडलमा जाँदैछौँ। सेल्फ सस्टेनमा जाँदाखेरि चाहिँ तपाईँको यो विशेष गरी अलिकता ब्याचलर प्रोग्रामहरू जुनमा यो बिटेक प्रोग्रामहरू, बिबिए प्रोग्रामहरू, एमबिए प्रोग्रामहरू जुनमा तुलनात्मक हिसाबले पैसा चाहिँ अलिकता बढी आउने गर्छ, अनि त्यस्तो प्रोग्रामहरू चाहिँ लन्च गरेर विद्यार्थीहरू ल्याएर अलिक सेल्फ सस्टेनमा चाहिँ जानुपर्छ। किनकि यसमा चाहिँ अब एउटा ठुलो समस्या चाहिँ के चाहिँ भइराखेको छ भन्दाखेरि यो सार्क जुन चाहिँ अब यो रिजनल अर्गनाइजेसन हो, यो आफै पनि अब 2014मा हाम्रो नेपालमा चाहिँ सार्क समिट भएको थियो, त्यसपछि अहिलेसम्म अर्को समिट हुन सकेको छैन। अब यसमा विभिन्न कारणहरू छन्। त्यो रेगुलर समिटहरू नहुने कारणले गर्दाखेरि चाहिँ अब त्यसको मार प्रत्यक्ष अप्रत्यक्ष युनिभर्सिटीमा पनि परेको छ, युनिभर्सिटीको स्ट्रक्चरमा पनि परेको छ, युनिभर्सिटीमा हुने अब सहभागिताको कुराहरूमा पनि परेको छ।
जस्तो त्यहाँको त्यो युनिभर्सिटी सिस्टमको स्ट्रक्चर चाहिँ कस्तो छ त त्यहाँ एडमिनिस्ट्रेटिभली?
एडमिनिस्ट्रेटिभली त्यहाँ तपाईँको अब हाम्रो यतातिर भन्दाखेरि भाइस चान्सलर भन्छौँ, त्यहाँ हामीले प्रेसिडेन्ट भन्ने गर्छौँ।
प्रेसिडेन्ट भन्दो रहेछ होइन?
तर इन्ट्रेस्टिङली के हुँदो रहेछ भन्दाखेरि तपाईँको यसको चाहिँ हेड भनेर चान्सलर भनेर चाहिँ जुन सार्क कन्ट्रीले चाहिँ तपाईँको लिड गरिरहेको छ, अहिलेको अध्यक्षता अब हामीले नै गरेको छौँ, किनकि हामीले त्यो अर्को सार्क समिट भएको भए हामीले सार्न मिल्थ्यो, त्यो सार्न नमिलेर अब हाम्रै टाउकोमा छ त्यो सार्क त्यो। अनि त्यहाँ हाम्रो नेपालको चाहिँ फरेन मिनिस्टर चाहिँ चान्सलर हुने भन्छ, अनि भाइस चान्सलरको हिसाबले प्रेसिडेन्ट भन्ने गर्छौँ हामीले, प्रेसिडेन्ट हुनुहुन्छ, अनि त्यसपछि भाइस प्रेसिडेन्ट त्यस अन्तर्गत पनि हुनुहुन्छ, अनि त्यसपछि रजिस्ट्रार, त्यसरी त्यसरी अब विभिन्न स्टाफहरू, एडमिनिस्ट्रेसनमा एडमिसन अब स्टाफहरू, अब अन्य अन्य अब आउटरिचको कुराहरू त्यस्तो त्यस्तोमा अब त्यो संरचना छ। अनि त्यो बाहेक छुट्टै चाहिँ अब एकाडेमिकतर्फको फ्याकल्टीहरू, तपाईँको फ्याकल्टी अन्तर्गत डिनहरू, त्यसपछि अब अन्य अन्य स्ट्रक्चरहरू त्यही अनुसार क्रमशः त्यसरी नै छ युनिभर्सिटी।
भने अहिलेको त्यहाँको एक्जिक्युटिभ हेड चाहिँ को, प्रेसिडेन्ट कि भाइस प्रेसिडेन्ट?
हजुर, प्रेसिडेन्ट, त्यहाँको प्रेसिडेन्ट, अब हामीले यहाँको भाषामा भन्दाखेरि भाइस चान्सलर,
त्यो चाहिँ अहिले को जस्तो को भयो त प्रेसिडेन्ट त्यहाँको?
त्यहाँको अहिलेको इन्डियाको हुनुहुन्छ के के अग्रवाल, प्रोफेसर के के अग्रवाल हुनुहुन्छ। अब त्यो चाहिँ
चान्सलर चाहिँ हाम्रो परराष्ट्र मन्त्री।
चान्सलर त्यो चाहिँ सेरोमोनियल जस्तो नै हुने रहेछ। अब त्यो डिसिजन मेकिङमा मलाई लाग्छ त्यो भन्दा पनि डिसिजन मेकिङ त्यो डिफ्याक्टो चाहिँ तपाईँको त्यही भाइस चान्सलर अथवा प्रेसिडेन्ट त्यो चाहिँ के के अग्रवाल हुनुहुन्छ, उहाँले नै सबै कुराहरू सञ्चालन गर्नुभएको छ। उहाँको कार्यकाल चाहिँ 5 वर्षको हुने गर्छ। अब यसमा चाहिँ यो गभर्निङ बोर्ड भन्ने हुन्छ, गभर्निङ बोर्डले यो हेर्ने गर्छ। गभर्निङ बोर्डले त्यो 5-5 वर्षको कार्यकालमा उहाँ सकिने बित्तिकै अरूलाई नियुक्ति गर्ने, त्यसरी त्यसरी अगाडि बढेको छ।
जस्तो अब टिचरमा चाहिँ हाम्रो नेपाली कति छन् त त्यहाँ?
त्यहाँ टिचरमा हाम्रो चाहिँ अहिले चारजना हुनुहुन्छ। दुईजना तपाईँको सोसियोलोजीमा हुनुहुन्छ, एकजना बायोटेकमा हुनुहुन्छ। अब एकजना चाहिँ रिसेन्टली एउटा नयाँ फ्याकल्टीमा पनि थपिनु भयो भन्ने चाहिँ मैले सुनेको छु। त्यो कुराहरू अब अझ प्रष्ट हिसाबले अब आउने दिनमा आउँदै गर्ला। त्यो हिसाबले अहिले चाहिँ चारजना हुनुहुन्छ। अनि त्यसपछि त्यहाँ केही स्टाफहरू अरू नेपालीहरू पनि हुनुहुन्छ एडमिनमा पनि, अनि केही अन्य अन्य ठाउँमा पनि नेपालीहरू पनि हुनुहुन्छ।
तिनीहरू चाहिँ कसरी छिर्छन् त त्यहाँ?
त्यहाँको चाहिँ त्यो फ्याकल्टीको सन्दर्भमा चाहिँ तपाईँको अब युनिभर्सिटीले नोटिस निकालेको हुन्छ। त्यो फ्याकल्टी जस्तो एकदमै अब पब्लिकली नोटिस आउँछ। नोटिस आउँदाखेरि कसले चाहिँ अब त्यो त्यहाँ क्राइटेरियाहरू चाहिँ अलरेडी मेन्सन गरेको हुन्छ, त्यो अनुसार त्यो क्राइटेरिया फुलफिल गरेको अब त्यो एक्जामिनेसन प्रोसेस अब एउटा फलो गरेर त्यसरी नै जानुपर्ने हुन्छ त्यसमा चाहिँ।
अच्छा, अब भनेपछि तपाईँको त्यहाँ पोस्ट ग्रेजुएट सिद्धिने बित्तिकै अनि पिएचडीमा अगाडि बढिहाल्यो के कसरी हो त्यो चाहिँ?
हजुर। हजुर, मैले चाहिँ बिचमा अब एक वर्ष अलिक ग्याप गरेको थिएँ, अनुभवहरू लिउँ, अलिकता केही इन्टर्नसिपहरू, केही अरू फेलो प्रोग्रामहरू पनि गरेँ मैले त्यही अन्तर्राष्ट्रिय सम्बन्ध अन्तर्गतकै। अनि त्यो त्यो केही रिसर्चहरू पनि मैले त्यो बिचमा पब्लिकेसनको कामहरू केही गर्नुपर्ने थियो, त्योहरू गरेँ। आफै इन्डिपेन्डेन्ट रिसर्चर भएर, फ्रिल्यान्सिङ भएर मैले त्यो गरेँ। अब त्यो गरिसकेपछि केही अनुभवहरू भएपछि मलाई लाग्यो कि अब चाहिँ पिएचडी प्रोग्रामको लागि जाँदाखेरि अझ राम्रो हुन्छ, म अझ परिपक्व तयार भएँ भन्ने जस्तो लागेर त्यसपछि एक वर्षको मैले ग्याप लिएको थिएँ। त्यसरी चाहिँ म 2022मा पिएचडीको लागि इनरोल भएको थिएँ। त्यसको
लागि पनि कम्पिटिसनै गर्नुपर्ने के छ सिस्टम
हजुर हजुर, त्यसको लागि पनि एकदमै एकदमै तपाईँको पिएचडीको लागि चाहिँ प्रोसेस के हुन्छ भन्दाखेरि फर्स्टमा चाहिँ तपाईँको इन्ट्रान्स हुन्छ, इन्ट्रान्समा सेलेक्ट हुनु पऱ्यो, सर्टलिस्ट हुनु पऱ्यो।
पिएचडीको लागि?
त्यसपछि हजुरको हामीले आफ्नो प्रपोजल जुन चाहिँ पिएचडीको प्रोग्राममा हामी गर्न चाहन्छौँ त्यो प्रपोजल हामीले सबमिट गर्नुपर्छ। अब त्यो सँगसँगै तपाईँको एसओपी अनि त्यसपछि रेफरेन्स अब रेकमेन्डेसन लेटरहरू पनि दुईजनाबाट गराउनु पर्ने। त्यसपछि अब हाम्रो इन्टरभ्यू हुन्छ। इन्टरभ्यूमा अब आफ्नो जुन प्रपोजल छ त्यसलाई डिफेन्ड गर्ने, त्यसमा आएको प्रश्नहरूको जवाफ दिएर अनि त्यसमा चाहिँ सर्टलिस्ट भएपछि त्यो सेलेक्ट हुने गर्ने गर्छ।
सेलेक्ट भएपछि एमफिलमा जानुपर्ने कि डाइरेक्ट पिएचडी गर्नु पाउने?
यसमा चाहिँ अब इन्ट्रेस्टिङली नेपाल र अब हामी नेपाली भएको हिसाबले नेपालमा अब एमफिलको एकदमै ट्रेन्ड चाहिँ छ। त्यसमा चाहिँ अब इन्डियामा चाहिँ पछिल्लो समय यो एमफिल प्रोग्राम चाहिँ फेज आउट नै अलमोस्ट गरिराखेको छ।
किन?
त्यसमा चाहिँ अब विविध कारणहरू होला होइन त्यसमा।
यहाँ त एकदम अनिवार्य जस्तो सोच्छन्।
हजुर, यसमा चाहिँ अब हाम्रो युनिभर्सिटीले कस्तो प्र्याक्टिस गरेको छ भन्दाखेरि तपाईँको एउटा चाहिँ क्राइटेरिया जस्तो सिजिपिएको एउटा क्राइटेरिया हुन्छ, त्यो क्राइटेरिया फुलफिल भएन भने चाहिँ एमफिल प्रोग्रामको लागि जान पर्ने भन्ने हुन्छ। यदि त्यो फुलफिल गरेको छ, जस्तो 6.5को एउटा मार्कर थियो हाम्रोमा, त्यो फुलफिल गरेको छ भनेपछि तपाईँको डाइरेक्ट पिएचडीमा एक वर्षको कोर्स वर्क गरेर, दुईवटा सेमेस्टर कोर्स वर्क गरेर त्यसपछि तपाईँको डाइरेक्ट पिएचडीमा इनरोल, त्यो I mean PhD candidate scholar हुने, त्यो चाहिँ हाम्रोमा त्यसरी ट्रेन्ड छ। एमफिल चाहिँ तपाईँको यदि केही गरेर त्यो एउटा स्पेसिफिक त्यो क्राइटेरिया चाहिँ मिट भएन भने उसलाई चाहिँ त्यो एमफिलको थ्रुबाट चाहिँ अब फेरि अब त्यो अगाडि बढाउने होइन भने चाहिँ डाइरेक्ट पिएचडी पनि गर्न मिल्ने। अब तर म कोही मान्छे चाहिँ भन्छ कि म एमफिलै गर्छु, क्राइटेरिया पुगे पनि भनेपछि चाहिँ अब एमफिल उसले गर्ने। तर पछिल्लो समय चाहिँ हाम्रो युनिभर्सिटी ओभरअल इन्डियातिर चाहिँ मेबी हुनसक्छ यो एमफिलले गर्दाखेरि एउटा टाइम कन्ज्युमिङको कुराहरू पनि आउनु, त्यो पनि सायद होला त्यस्तो कुराहरू पनि। अर्को कुराहरू फेरि यस्तो पनि छ डाक्टर साहब, एउटा चाहिँ कस्तो छ भन्दाखेरि हाम्रोमा चाहिँ यो पिएचडी प्रोग्राम 5 वर्षको भनेको फुल टाइम हो। हामी रेजिडेन्सियल बस्छौँ, त्यहीँ बस्छौँ, फुल टाइम पढ्छौँ। तपाईँको त्यो बाहेक तपाईँको हामीले कतै जबहरू, पार्ट टाइम जबहरू गर्ने हामीलाई एलाउ हुँदैन। त्यो भएर पनि मलाई लाग्छ तपाईँको त्यो एउटा 5 इयर्सको रिगरस प्रोसेसमा फुल टाइमर गर्ने हो भने एमफिल गर्न पर्दैन भन्ने पनि बुझाइ हुनसक्छ त्यसमा। तर ओभरअल इन्डियामा चाहिँ पछिल्लो समय चाहिँ एमफिलको प्रोग्रामलाई एकदम डिस्करेज गरेको चाहिँ देखिन्छ त्यसमा। अब हामीले पनि त्यो एमफिलहरू चाहिँ मेरो चाहिँ त्यो जुन क्राइटेरिया थियो त्योभन्दा माथि नै थियो सिजिपिएहरू, अनि त्यो भएपछि डाइरेक्ट पिएचडीमै त्यसरी इनरोल भएको थिएँ।
रेसिडेन्सियलमा के के सुविधा दिँदो रहेछ त्यहाँ?
रेजिडेन्सियलमा चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको हाम्रो अब होस्टेल, अब हामी त्यही नै बस्छौँ। होस्टेल अन्तर्गत हामीलाई अब हेल्थ इन्सुरेन्सहरू, अब आफ्नो अब स्पोर्ट्सको कुराहरूमा पनि इन्ट्रेस्ट छ भने त्यसरी गर्न पाउने त भइ नै हाल्यो। अब हाम्रो चाहिँ यो अब कुराहरू स्कलरसिप नै भएको भएर हामीलाई होस्टेल फीहरूमा चाहिँ वेभर हामीलाई मिनाहा नै हुन्छ। अनि त्यसपछि होस्टेलमा तपाईँको रुम, अनि त्यसपछि अब मेस अब खानुको लागि चाहिँ त्यहाँ स्टुडेन्ट रन मेस नै छ। अनि स्टुडेन्ट रन मेसमा चाहिँ तपाईँको
हामीले आफै रन गरेको।
त्यसमा चाहिँ कस्तो छ भन्दाखेरि स्टुडेन्टहरूले चाहिँ अब आफ्नो रिप्रेजेन्टेटिभहरू विभिन्न कन्ट्रीबाट चाहिँ पठाएर अनि त्यसपछि त्यो के डिसिजन मेकिङमा चाहिँ स्टुडेन्टहरूले त्यसरी त्यो गर्ने, अलिकति डिसाइड गर्ने, अनि त्यो चाहिँ अब अलिकता रोटेसन बेसिस हुन्छ। त्यसको चाहिँ मेसको सेक्रेटरी को हुने भन्ने कुरा, अनि त्यो मेन मेन डिसिजनहरू जस्तो मेसको चाहिँ फीहरू बढाउने घटाउने कुराहरू होला, अनि त्यहाँको मेसको सञ्चालनमा केही आउने बाधाहरूलाई कसरी निकोल गर्ने कुराहरू होला, त्यो कुरामा चाहिँ अब त्यो स्टुडेन्टहरूले नै डिसाइड गर्छ। तर त्यसमा अब एडमिनको तर्फबाट पनि अब प्रतिनिधि अब त्यो तोकेको हुन्छ, अनि त्यसरी त्यो दुइटैको सहकार्यमा त्यसरी बढ्ने गर्छ। मेस अब त्यो होस्टेल रुमहरू अनि त्यो अरू अरू त्यो लगायतको फेसिलिटी, हेल्थ इन्सुरेन्सदेखि लिएर अब खेलकुदमा आफूलाई मन लागेको खेल्ने कुराहरू त्यो त्यसरी नै छ त्यहाँको रेजिडेन्सी।
नगद अलिकति हातमा हालिदिन्छ कि हालिदिँदैन?
हजुर, त्यो अब एउटा स्कलरसिपको हिसाबले चाहिँ स्कलरसिपमा पढाइ हुने जस्तो त्यो कम्पिटेटिभ प्रोसेसबाट गएपछि चाहिँ स्कलरसिपको हिसाबले चाहिँ अब हाम्रो पालामा चाहिँ 25 INR 25,000 भारु चाहिँ दिने गर्थ्यो। तर त्यो पैसा चाहिँ अहिले बढेर 36-37 हजार पुगेको छ। अब त्यो
त्यो अघिको फेसिलिटी बाहेक यति दिने कि?
त्यसमा चाहिँ हाम्रो बेलामा चाहिँ तपाईँको हामीले त्यो पेइङहरू केही पनि गर्न पर्थेन, सामान्य रजिस्ट्रेसन फी अनि सेक्युरिटी डिपोजिट बाहेक केही पनि गर्न पर्थेन। तर अहिलेको सन्दर्भमा चाहिँ होस्टेल फीहरू केही चाहिँ पे गर्नुपर्ने छ, तर त्यो मेरो बेलासम्म चाहिँ त्यो थिएन। अहिले नयाँ आएकोहरूलाई चाहिँ त्यसको त्यो मन्थली चाहिँ स्टाइपेन्ड चाहिँ 37-38 thousand त्यहाँको त्यो JRF, त्यो जुनियर रिसर्च फेलो भन्ने हुन्छ, अनि त्योको बराबर बनाउने हिसाबले त्यसरी चाहिँ त्यहाँ पुऱ्याएको छ। तर उहाँहरूले केही पेमेन्टहरू चाहिँ तपाईँको होस्टेलहरू अनि त्यसपछिहरूमा चाहिँ पेमेन्ट अनि एडमिसन फी त्यसमा चाहिँ गर्नुपर्ने चाहिँ गर्नुपर्छ।
यो इन्फर्मेटिभ नै छ अब अरू शोधार्थी विद्यार्थीहरूको लागि पनि, किनभने यो सार्क युनिभर्सिटीको बारेमा मैले आफूले पनि जिज्ञासा लिने गर्थेँ गएका वर्षहरूमा।
हजुर हजुर हजुर
त्यति फेमिलियर भए जस्तो फिल भएको थिएन क्या।
हजुर
अब नेपालमा सार्क भनेपछि त हाम्रो त अब अहिले त चेयरको हिसाबले त अब इन्टायरली हाम्रै लिडरसिपमा भन्नु पऱ्यो।
हजुर हजुर।
अनि यताबाट पनि यसो कहिलेकाहीँ पार्टिसिपेटरी युनिभर्सिटीतिर खात्रा खुत्रुक यसो केही गर्दैन कि यहाँबाट नै उही ज्वाइँ साहेबहरू मात्रै जान्छन् त्यहाँ? के हुन्छ, कस्तो फिलिङ छ त्यहाँ काम? यहाँका ठुल्ठुलो प्रोफेसरहरू, एडमिनिस्ट्रेटरहरू तिनीहरूसँग त्यस्तो जम्काभेटको अनुभव के छ?
त्यहाँ चाहिँ अब हाम्रो चाहिँ एउटा मलाई मनपर्ने कुरा चाहिँ कस्तो छ भन्दाखेरि, जस्तो हाम्रो युनिभर्सिटी चाहिँ जस्तो हाम्रो यहाँ त्रिभुवन युनिभर्सिटी छ, सेन्ट्रल क्याम्पस अनि आङ्गिक क्याम्पसहरू अरू हुने गर्छ। तर हाम्रो चाहिँ त्यो मात्र सेन्ट्रल सबै त्यही तपाईँको भएको भएर तपाईँको एडमिन हलहरू पनि नजिकै, अनि अब डिपार्टमेन्ट हाम्रो डिपार्टमेन्टहरू पनि नजिक नजिक हुने, अनि त्यसपछि विभिन्न समयमा नेपालबाट अथवा अन्य देशबाट पनि गेस्ट लेक्चरहरू, अनि त्यसपछि त्यो लगायतको अथवा सेमिनार सिरिजमा पनि त्यसरी पनि अब हाम्रो नेपालबाट पनि कुनै कोही गेस्टहरू विषय विज्ञता अनुसारको गइराख्नु भएको हुन्छ। अनि त्यो क्रममा अब उहाँहरूसँग पनि हाम्रो इन्ट्रेक्सन हुने त भइ नै हाल्यो होइन। अनि अर्को कुरा चाहिँ कुनै कुनै अब त्यो गेस्टको नेचर हेरेर उहाँको त्यो प्रोफाइल हेरेर प्रेसिडेन्ट सर पनि आफै पनि कुनै कुनैमा चाहिँ आफै पनि अब त्यो उहाँलाई चेयर गर्ने सन्दर्भमा सहभागी हुने त्यो खालको हुन्छ होइन। त्यसरी चाहिँ तपाईँको अब यहाँबाट जाने गेस्टहरू त्यसमा नेपालबाट पनि अब हामीले त्यसमा चाहिँ अब हाम्रो आफ्नै पनि त्यहाँको विद्यार्थी त्यहाँको समुदायहरूको पनि उत्तिकै रोल हुने गर्छ। त्यहाँ त्यो साउथ एसियन युनिभर्सिटीमा रहँदै गर्दा हामीले कस्तो खालको प्रोग्रामहरू गर्ने, हाम्रा विभिन्न चाडपर्वहरू होलान्, हाम्रा विभिन्न त्यो तिथिमिति अनुसारका कुराहरू होलान्, ती ती कुराहरूमा हामीले आफ्नो प्रोग्राम गर्ने, आफ्नो कल्चरल पर्फर्मेन्स गर्ने कुराहरू पनि छँदैछ होइन। त्यो सँगसँगै गेस्टहरू आएको बेलामा पनि हामीले इन्फर्मल इङ्गेजमेन्ट पनि गर्ने, उहाँहरूसँग जस्तै हजुरसँगै पनि हुँदाखेरि हामी चाहिँ केही विद्यार्थीहरू सहभागी भएर इन्ट्रेक्सन गरेका थियौँ होइन। सायद त्यो दिन चाहिँ अब केही बिदाको दिन थियो कि त्यो चाहिँ म स्योर भएन, तर यदि चाहिँ त्यो कुनै प्रोग्रामको लागि अथवा सेमिनार अथवा कुनै गेस्ट लेक्चरको लागि हो भने अलिक अगाडिबाट कोअर्डिनेट गर्दाखेरि चाहिँ सजिलो हुन्छ।
होइन, यहाँबाट मैले भनेको जस्तो यहाँबाट हुनु युनिभर्सिटी थ्रु अथवा त्यहाँका चाहिँ ओकेजन फङ्सन्सहरूमा यहाँका इन्टलेक्चुअलहरूको सहभागिताको ट्रेन्ड चाहिँ कस्तो रहेछ भनेर नि।
हजुर हजुर। ट्रेन्ड चाहिँ इन्करेजिङ नै छ। जस्तो कस्तो छ भन्दाखेरि यहाँबाट जाने इन्टेलेक्चुअलहरूले अब त्यहाँ रहँदाखेरि नेपाललाई उहाँहरूले रिप्रेजेन्ट गर्नुहुन्छ। कतिपय ल फर उदाहरणको लागि अन्तर्राष्ट्रिय सम्बन्धको सम्बन्धित हुनुहुन्छ भने उहाँले नेपालको पोजिसनलाई राख्नु पर्यो।
अँ
त्यो अनुसार उहाँहरूले चाहिँ विभिन्न समयमा आएको गेस्ट अनुसार चाहिँ उहाँहरूले राख्नुभएको पनि पाएको छौँ।
अँ।
अनि त्यसपछि र अर्को कुरा चाहिँ कस्तो छ भन्दाखेरि अब हामीले चाहिँ त्यहाँ अब त्यो सार्क युनिभर्सिटी हो, तपाईँको त्यहाँ चाहिँ विभिन्न देशको विद्यार्थीहरू हुनुहुन्छ, सबै त्यो कम्पिटेटिभ प्रोसेसबाट आउनुभएको छ। त्यो हिसाबले हामीले चाहिँ गेस्टहरूको सेलेक्सनमा त्यो कुनै सेमिनार सिरिजको लागि पनि गर्दाखेरि पनि डिपार्टमेन्टसँगको समन्वयमा हामीले गर्नुपर्ने हुन्छ, अथवा हामीले चाहिँ अलिकता केही उहाँ यस्तो यस्तो मान्छेहरू पनि आउँदै हुनुहुन्छ भन्ने सन्दर्भ पनि कहिलेकाहीँ हुन्छ। त्यो चाहिँ त्यो डिपार्टमेन्टसँगको सम्बन्धको आधारले पनि हुन्छ होइन। अनि त्यसपछि त्यो सन्दर्भमा चाहिँ उहाँहरूको चाहिँ रिसर्च कुन एरियामा छ, कुन एरियामा उहाँले कसरी कन्ट्रिब्युट गर्नुभएको छ, अनि त्यो गेस्टलाई, रेस्पेक्टिभ गेस्टलाई ल्याउँदाखेरि विद्यार्थीहरूले चाहिँ सिक्ने कुराहरू चाहिँ के के हुनसक्छ, अनि त्यसपछि कहाँ चाहिँ कसरी कन्ट्रिब्युट हुनसक्छ भन्ने कुराहरू चाहिँ एकदम सिरियसली हेरिन्छ त्यहाँ चाहिँ।
जस्तो अब यहाँबाट, जस्तो हाम्रो युनिभर्सिटीबाट सेमिनार होस्, अरू फङ्सनहरू हुन्, त्यो सन्दर्भमा यहाँबाट गएका त्यस्ता कोही सम्झना छ अहिले कुनै विषयमा?
हजुर
त्यस्तो कोही आउटस्ट्यान्डिङ प्रोफेसरहरू हुन्छन् नि यहाँका, तिनीहरू कुनै हिसाबले सहभागी भए भने त्यस्तो सम्झना केही छ?
हजुर हजुर, छ, मलाई सम्झना छ।
अँ
जस्तो केही वर्ष अगाडि यहाँको नेपालबाट भारतस्थित एम्बेसडर हाम्रो पूर्व राजदूत लोकराज बराल सर उहाँ पनि जानुभएको थियो।
अँ अँ
उहाँले पनि सेमिनार सिरिजमा सहभागी हुनुभएको थियो एउटा।
अँ
अनि रिसेन्टली एउटा चाहिँ हाम्रो योङ आइआरको स्कलर डाक्टर केशव गिरी, उहाँ चाहिँ यो जेन्डर फेमिनिस्ट स्कलर हुनुहुन्छ, उहाँले पनि रिसेन्टली सहभागिता जनाउनु भएको थियो हाम्रो डिपार्टमेन्टल प्रोग्राममा।
अँ अँ
उहाँहरूले जे होस् आफ्नो रिसर्चमा बेसिस भएर एकदमै त्यहाँ सहभागीहरूलाई एकदम त्यो जे होस् आफ्नो रिसर्च प्लस आफ्नो पर्सपेक्टिभ, आफ्नो दृष्टिकोण मजाले राखेर अरूले पनि इन्जोय गरेको चाहिँ मलाई त्यो दुइटा चाहिँ अहिले सम्झना भयो।
उम्, उम्। अच्छा, अब तपाईँको यो विषयमा अलिकति छलफल गरौँ न। यो विषय चाहिँ कसरी थियो, कुन विषय थियो, कहाँ भइरहेछ, के भइरहेछ त्यो चाहिँ अहिले,
हजुर, मेरो चाहिँ थेसिसको विषय चाहिँ नेपाली मिलिट्री र इन्भाइरोमेन्टल सेक्युरिटीको सन्दर्भमा हो। यो विषय चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको नेपाल आर्मी, विशेष गरी मैले मिलिट्री भन्दाखेरि हुन त आर्म्ड फोर्सहरू, नेपाल पुलिसहरू, इन्टेलिजेन्स एजेन्सीहरू पनि मिलिट्री अन्तर्गतै पर्नुहुन्छ। तर मैले विशेष गरी नेपाल आर्मी, जसको एकदमै लामो इतिहास पनि छ, जसलाई अब यो गोर्खा राज्यको कन्टिन्युसनको हिसाबले पनि लिइन्छ। नेपाल आर्मी तपाईँको विभिन्न समयमा नेपालमा हुने विभिन्न ठुल्ठुला विपदहरूमा पनि नेपाल आर्मीको सहभागिता देखिन्छ। त्यसको साथसाथै नेपाल आर्मी तपाईँको यो एकदमै औपचारिक रूपमा 1970को डिकेड त्यो चितवन नेसनल पार्क फर्मेसन गर्दाखेरिबाट तपाईँको नेपालको बायोडाइभर्सिटी प्रोटेक्सन, तपाईँको वाइल्ड लाइफ प्रोटेक्सन भयो, अनि फरेस्ट कन्जर्भेसन्स, त्यो दुईवटा आयामहरू भनौँ। अब एउटा डिजास्टरको आयाम, विपद लगायतको कुराहरूमा, यतातिर तपाईँको चाहिँ यो कन्जर्भेसन्स, इकोलोजिकल रिस्टोरेसनको कुराहरूमा नेपाल आर्मीले चाहिँ सहभागी भएको छ। तपाईँको नेपाल आर्मी अथवा नेपाल आर्मी मात्र होइन कि वैश्विक हिसाबले चाहिँ आर्मी मिलिट्री भनेको चाहिँ कहिले पनि तपाईँको त्यसको फर्मेसन हुँदाखेरि उनीहरू तपाईँको यो इन्भाइरोमेन्टल काम गर्नेको हिसाबले सुरु भएको होइन। यिनीहरू चाहिँ युद्ध लड्नको लागि आर्मी भनेको चाहिँ तपाईँको यिनीहरूको जन्म नै तपाईँको यो मिलिट्री फङ्सन, जसमा तपाईँको एक्सटर्नल एट्याक भयो भने चाहिँ लड्ने, तपाईँको युद्ध लड्नको लागि, अनि त्यसपछि टेरिटोरी एक्सपान्ड गर्नुको लागि सुरुवात भएको थियो है, बचाउनको लागि त्यसरी सुरुवात भयो।
अथवा त्यसलाई बचाउनको लागि?
तर समयक्रममा अझ यो क्लाइमेट चेन्जको सन्दर्भमा चाहिँ आर्मीहरू वैश्विक हिसाबले नै तपाईँको उनीहरूको तिन चारवटा सन्दर्भमा तपाईँको जोडिएको छ कि। जस्तो कस्तो छ भन्दाखेरि आर्मी भनेपछि चाहिँ उनीहरू यो युद्धको लागि चाहिँ यिनीहरूको चाहिँ तपाईँको जन्म भयो, सुरुवात भयो आर्मीको। तर युद्धको हिसाबले अथवा शान्तिको समयमा पनि आर्मीले गर्ने ट्रेनिङ, आर्मीको चाहिँ कार्बन, आर्मीहरूको पनि एउटा सिस्टम हुन्छ, इनर्जी सिस्टम हुन्छ। त्यसबाट चाहिँ आर्मीहरूले चाहिँ तपाईँको वारको जस्तो अहिले युक्रेन वार हेरौँ, रसिया युक्रेन, तपाईँको मिडल इस्टको वार हेरौँ, अथवा तपाईँको यो हिमालय रिजनमा चाहिँ जसरी आर्मीहरूले इन्फ्रास्ट्रक्चर बनाइराखेको छ, त्यसले गर्दाखेरि पनि तपाईँको चाहिँ इन्भाइरोमेन्टल हार्म, इन्भाइरोमेन्टल ड्यामेज भएको छ। एउटा आर्मीहरू चाहिँ एउटा कन्ट्रिब्युटर पनि हो, एउटा आयाम। दोस्रो आयाम चाहिँ क्लाइमेट चेन्जले गर्दाखेरि चाहिँ आर्मीहरू चाहिँ जस्तो डिजास्टरहरू, फ्लडहरू, ल्यान्डस्लाइडहरू, तपाईँको ड्रट, यो सुक्खाहरू चाहिँ यो पहिला जति हुन्थ्यो त्योभन्दा चाँडो चाँडो गतिमा भइरहेको छ। त्यो भएर आर्मीहरूले यो कुराहरूलाई रेस्पोन्ड पनि एकदमै चाँडो चाँडो गर्नुपर्ने भइरहेको छ। अनि तेस्रो आयाम चाहिँ कस्तो भन्दाखेरि आर्मी एज अ इन्स्टिट्युसन उहाँहरू एक ठाउँमा बस्नुहुन्छ, तपाईँको यो क्लाइमेट चेन्जले गर्दाखेरि उहाँहरू पनि इम्प्याक्टमा पर्नुभएको छ। त्यो हिसाबले चाहिँ यो आर्मी र क्लाइमेट सेक्युरिटीको सन्दर्भमा चाहिँ यिनीहरूको एकदम अनुन्यासित सम्बन्ध छ। हुन त आर्मी तपाईँको त्यो प्रयोजनको लागि सुरुवात भएको थिएन, तर समयक्रममा आर्मी चाहिँ विभिन्न आयामबाट यसमा चाहिँ जोडिएको छ। त्यसमा पनि नेपाल आर्मी अझ ऐतिहासिक हिसाबले पनि ठुल्ठुलो डिजास्टरहरूमा सहभागी हुनु परेको अनि इकोलोजिकल रिस्टोरेसन कन्जर्भेसनमा पनि सहभागी हुनु परेको। अब आर्मीको त्यो काम नहुँदाखेरि त्यो के पर्फेक्टली भइराखेको छ त? त्यो नहुन पनि सक्छ। कतिपयको राम्रो इन्टेन्सनलले अनइन्टेन्सनल कन्सिक्वेन्सेस पनि त्यहाँ हुनसक्छ। आर्मी चाहिँ जुन प्रयोजनको लागि हो त्यो नहुँदाखेरि अरू अरू प्रयोजनमा हुँदाखेरि त्यसको चाहिँ के इथिकल कन्सिक्वेन्सेसहरू पनि हुनसक्छ। त्यो यावत कुराहरूलाई चाहिँ हेर्नको लागि चाहिँ मैले यो विषयमा चाहिँ यसरी चाहिँ काम गरिरहेको छु। त्यसमा नेपाल आर्मी र क्लाइमेट सेक्युरिटी पछिल्लो सन्दर्भमा त्यो जोडेर चाहिँ म अगाडि बढिरहेको छु।
भनेपछि नेपाल आर्मी र सेक्युरिटी कुन हो? नेपाल आर्मी
र क्लाइमेट सेक्युरिटी, इन्भाइरोमेन्टल सेक्युरिटी भनौँ अझ लार्जली भन्दाखेरि।
इन्भाइरोमेन्ट भनेपछि यिनीहरूको मिलिटरी पर्सपेक्टिभ भन्दा पनि इन्भाइरोमेन्टल पर्सपेक्टिभ फोकस भयो के भयो?
एक्ज्याक्टली। अब नेपाल आर्मीको चाहिँ रोलहरू त मेन भनेको हाम्रो संविधानले पनि नेपाल आर्मीलाई चाहिँ नेपालको सार्वभौमसत्ता अनि यहाँको अखण्डता, यहाँको यो भूभाग सबै चाहिँ जोगाउने भनेर चाहिँ त्यसरी चाहिँ एउटा संविधानले नै पनि अब दिएको छ होइन, अधिकार, त्यो कर्तव्य त्यो उल्लेख गरेको छ। तर त्यसको साथसाथै अब यो सुरक्षाको कुराहरूमा सुरक्षा आफै पनि अब पछिल्लो समय चाहिँ बदलिँदै गइरहेको छ। हिजोको दिनमा चाहिँ एक्सटर्नल मिलिट्री एट्याकहरू मात्र सुरक्षाको कुरा हुन्थ्यो भने आजको दिनमा यो तपाईँको डिजास्टरहरू, तपाईँको त्यो नेचुरल होला, आर्टिफिसियल होला, तपाईँको ती डिजास्टरहरूले गर्दाखेरि पनि नेपालको राष्ट्रिय सुरक्षामा चाहिँ उनीहरूले आघात, त्यस्तो डिजास्टरहरूले आघात गरिरहेको अवस्था छ। उदाहरणको हिसाबले 2015मा आएको यो अर्थक्वेक, भुइँचालो, जसले गर्दाखेरि ठुलो धनजनको क्षति भयो, त्यसमा पनि नेपाल आर्मी चाहिँ लगभग लगभग 90% आर्मी चाहिँ त्यसमा चाहिँ सहभागी भएको उदाहरणहरू छ। त्यसका साथसाथै पछिल्लो समय चाहिँ तपाईँको अन्य अन्य परिघटनामा पनि नेपाल आर्मी चाहिँ जोडिनु परेको अथवा जोडिएको त्यो सन्दर्भ छ। त्यसरी चाहिँ तपाईँको यो सुरक्षाको आयाममा जुन हिजोको दिनमा चाहिँ जस्तो सुरक्षा भन्दाखेरि जे बुझिन्थ्यो त्यो सुरक्षा भन्ने कुरा पनि परिवर्तन हुँदै गइरहेको छ। त्यो राष्ट्रिय सुरक्षाको कुराहरूमा पनि त्यो सन्दर्भमा चाहिँ आर्मीको रोल, रेस्पोन्सिबिलिटीको कुराहरूमा चाहिँ एकदमै अनुनासिक भएर जोडिएको छ।
जस्तो अब यहाँ त्यो कुरा गर्दाखेरि ठेक्कापट्टा, सडक निर्माण इत्यादिमा नेपालको सेना बढी केन्द्रित भयो भन्ने टिका टिप्पणी कहिलेकाहीँ सुनिन्छ नि त।
हजुर,
यो इन्भाइरोमेन्टलमा यो कहाँ यसको के पोजिसन हुन्छ यसको?
यसमा चाहिँ कस्तो भन्दाखेरि तपाईँको अब नेपाल आर्मीको चाहिँ नन मिलिट्री रोल भनौँ न, तपाईँको त्यो रोलहरू चाहिँ एकदमै धेरै रोलहरू देखिन्छ। तपाईँको नेपालको चाहिँ पूर्वदेखि पश्चिमसँग हेर्दाखेरि चाहिँ त्यो किमाथाङ्गाको त्यो तपाईँको रोडहरू चाहिँ कनेक्टिभिटी एक्सपान्ड, त्यो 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 रोड बनाउनेदेखि लिएर तपाईँको पश्चिममा चाहिँ तपाईँको त्यो टिङ्कर, त्यो संवेदनशील ठाउँमा पनि रोड बनाउने कुराहरूमा पनि आर्मीहरू नै डिप्लोय गर्नु परेको छ होइन। खासमा चाहिँ अब यो रोड बनाउने कुराहरू, तपाईँको विकासको कामहरू तपाईँको त्यो सिभिलियन गभर्मेन्टकै रोलहरू हो। तर अब नेपालको सन्दर्भमा चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि अब त्यो सिभिलियन रोलहरूमा पनि मिलिट्रीलाई चाहिँ इङ्गेज गराउने त्यो ट्रेन्ड चाहिँ झन्झन बढ्दै गएको छ होइन। यसमा पनि तपाईँको कतिपय सन्दर्भमा चाहिँ हामीले चाहिँ अब आर्मीहरूले विभिन्न रोलहरू गर्दाखेरि चाहिँ तपाईँको वातावरणीय दृष्टिकोणबाट पनि के कस्तो छ भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्छ। जस्तो हाम्रो चाहिँ एउटा एकदमै ठुलो प्रोजेक्ट भनेको फास्ट्याग, तपाईँको यो काठमाडौँ निजगढ फास्ट्याग पनि हो। त्यसमा अब त्यो बनिसकेका छैन, तर मिडियामा आएको अनुसार त्यो फास्ट्याग चाहिँ आर्मीले बनाउँदाखेरि भूकम्प प्रतिरोधी बनाएको भन्ने कुराहरू पनि अब त्यो अब मैले त्यसरी प्रत्यक्ष भिजिट गर्न पाएको छैन, तर त्यस्तो चाहिँ प्रतिरोधी बनाएको कुराहरू पनि अब आइरहेको मैले पाएको छु होइन। त्यसका साथसाथै त्यो प्रोजेक्टहरू बनाउँदाखेरि चाहिँ इन्भाइरोमेन्टल दृष्टिकोणबाट के कति छ, भोलि चाहिँ डिजास्टरहरू होला, त्यो डिजास्टर प्रतिरोधी छ कि छैन भन्ने कुराहरू चाहिँ हेर्नुपर्छ भन्ने चाहिँ मलाई एज अ स्कलर लाग्छ होइन।
अब यिनीहरूको जस्तो भनौँ न, अब यो जस्तो बाहिरी अलिक कम्पेरिटिभली स्टडी पनि पिएचडीमा त गर्नै पर्ने हुन्छ।
हजुर
अब त्यहाँ कस्तो छ, अब जस्तो विश्वका अन्य सेनाहरूको, अब हामी भारत बेस्ड रिसर्चर भइसकेपछि भारतको त अलिकति रिफरेन्समा आउँछ होला, त्यहाँको सेनाले पनि यसरी नै गर्छ।
हजुर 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 हजुर। त्यहाँको पनि तपाईँको डिजास्टरको सन्दर्भमा चाहिँ डिजास्टर फोर्सेसहरू छ होइन तपाईँको, तर त्यहाँ पनि तपाईँको यो चाहिँ global phenomena, not only India होइन, तपाईँको इन्डियाको सन्दर्भमा पनि त्यहाँको मिलिट्रीहरू चाहिँ तपाईँको जस्तो स्पेसल्ली अलि हाई अल्टिच्युडहरूमा, जस्तो विशेष गरी पछिल्लो एक दशक हेर्ने हो भने भारतको उत्तराखण्ड रिजनमा चाहिँ ठुल्ठुलो डिजास्टरहरू चाहिँ त्यहाँ गएको छ, ठुल्ठुलो त्यो ल्यान्डस्लाइडहरू गएको उदाहरणहरू छ। त्यस्तो सन्दर्भमा चाहिँ त्यहाँको मिलिट्रीहरू चाहिँ एकदमै डिप्लोय भएको, जस्तो त्यहाँ चाहिँ ठुलो पहिरो गयो भनेपछि, बाढी आयो भनेपछि त्यहाँ चाहिँ त्यो सिभिलियन फोर्सहरू त्यो एकदम पहाडी हाई अल्टिच्युडको एरियामा तपाईँको त्यहाँ चाहिँ सिभिलियन रेस्पोन्सेसहरू पनि नगर्न सक्ने, अनि त्यहाँ चाहिँ मिलिट्रीहरू नै डिप्लोय हुनुपर्ने, त्यो चाहिँ सन्दर्भ इन्डियामा पनि छ। त्यो इन्डियामा मात्र होइन, तपाईँको अमेरिका जस्तो उदाहरणको लागि अमेरिका एउटा सुपर पावर, एउटा ग्रेट पावरको हिसाबले तपाईँको उनीहरूको देश विश्वभरि मिलिट्री बेसेसहरू छ। त्यो सन्दर्भमा चाहिँ तपाईँको समुद्री सतहमा भएको मिलिट्री बेसेसहरू, समुद्रको वरपर भएको मिलिट्री बेसेसहरू तपाईँको समुद्री सतह बढ्दै जाँदाखेरि त्यो चाहिँ डुब्ने खतराहरू पनि छ। त्यसका साथसाथै विभिन्न समयमा जस्तो मिलिट्री भनेपछि मिलिट्रीको आफ्नो फङ्सनहरू, स्ट्राटेजीहरू, अपरेसनको सन्दर्भमा त्यो जे जे गर्नुपर्छ त्यसमा चाहिँ तपाईँको पछिल्लो समय चाहिँ क्लाइमेट चेन्जको एङ्गल, दृष्टिकोण, त्यसको चाहिँ पर्सपेक्टिभ चाहिँ मिलिट्रीले चाहिँ लिनै पर्ने। तपाईँको उदाहरणको लागि तपाईँको हामीले मानिलिउँ हाम्रो कुनै पनि क्षेत्रमा रसुवामा चाहिँ गत वर्ष तपाईँको ठुलो ग्लफ त्यो ग्लेसियर लेक आउटब्रस्ट भयो, त्यसमा तपाईँको ठुलो पानी पनि परेको थियो। तपाईँको पानी बाढी एकैचोटि हुँदाखेरि तपाईँको त्यो मिलिट्री हेलिकप्टरहरू चाहिँ जाँदाखेरि त्यो भिजिबिलिटी छ कि छैन त्यो पनि ख्याल गर्नुपर्ने हुन्छ। त्यो वेदरको कुराहरू पनि ख्याल गर्नु पर्यो। गत वर्षै काठमाडौँ उपत्यकामै, अझ टाढा पनि नजाउँ, त्यसमा पनि त्यो भिजिबिलिटी कम भिजिबिलिटी भएको हुनाले तपाईँ कतिपय ठाउँमा चाहिँ त्यो रेस्क्यु चाहिँ एकदम लेट भएको, त्यसले गर्दाखेरि जनधनको क्षति चाहिँ अझ बढी भएको उदाहरणहरू पनि प्रशस्त छन्। यो समग्रमा भन्दाखेरि चाहिँ क्लाइमेट चेन्जको यो सन्दर्भमा क्लाइमेट चेन्जको कुराहरू मिलिट्रीले आफ्नै कामहरू अब इन्भाइरोमेन्ट रिलेटेड कामहरू पनि गर्दाखेरि चाहिँ त्यसको त्यो अवयवहरू त्यो कुराहरूलाई चाहिँ ख्याल गर्नै पर्ने सन्दर्भ चाहिँ विश्वव्यापी छ। विश्वव्यापी नै तपाईँको मिलिट्री चाहिँ क्लाइमेट चेन्जको सन्दर्भमा चाहिँ झन् झन् उनीहरूको रोलहरू बढेको त्यो सन्दर्भमा चाहिँ देखिन्छ। अझ कस्तो इन्ट्रेस्टिङ छ भन्दाखेरि तपाईँको गत वर्ष क्यालिफोर्निया, अमेरिकाको क्यालिफोर्नियामा चाहिँ तपाईँको त्यो बुस फायर, त्यो ठुलो फरेस्ट फायर चाहिँ देखियो। त्यसलाई चाहिँ तपाईँको त्यो युएस मिलिट्रीले मात्र तपाईँको इफेक्टिभली चाहिँ ह्यान्डल गर्न नसक्दाखेरि क्यानाडाबाट पनि मिलिट्री चाहिँ तपाईँको हेलिकप्टरहरू गएर त्यो आगो निभाउनु परेको सन्दर्भ छ। अब यहाँ त कस्तो भयो भन्दाखेरि मिलिट्री त मिलिट्री, डोमेस्टिक मिलिट्री आफ्नो मात्र आफ्नो देशभित्र त्यो उब्जिएको समस्यालाई समाधान नगर्दाखेरि बाहिरबाट पनि मिलिट्रीहरू चाहिँ अब हेल्प लिनुपर्ने, कहिले चाहिँ चाहेर कहिले नचाहेर लिनुपर्ने गर्नुपर्ने सन्दर्भहरू छ। श्रीलङ्कामा पनि गत वर्ष ठुलो फ्लडहरू चाहिँ साइक्लोन फ्लड दुइटै आएपछि चाहिँ तपाईँको इन्डियन मिलिट्रीहरू गएर चाहिँ त्यो ह्युमानिटेरियन एसिस्टेन्टहरू गर्नु परेको, अमेरिकन मिलिट्रीहरू आएको। अब यो जोन विशेष गरी यो क्लाइमेट सेक्युरिटी मिलिट्रीको चाहिँ यो एकदमै एकदमै अप्ठ्यारो चाहिँ आइरहेको चाहिँ ग्लोबली चाहिँ छ।
अनि यो इन्भाइरोमेन्टल त ठिकै छ र यो इमर्जेन्सी रेस्क्यु त अब सेनाले नगर्ने भन्ने कुरै आएन, हामीले त गर्नुपर्छ सिभिलियनले भने सेनाले त अब त्यो गर्नु नै पर्छ, उसको त्यो ड्युटी नै भयो।
हजुर हजुर
मैले यहाँ अलिकति
हजुर
यसो एक्सप्लोर गर्न खोजेको चाहिँ यो कन्स्ट्रक्सनमा जो आर्मीहरू जोडिने कुरा हो नि त, यो ट्रेन्ड चाहिँ कस्तो छ त्यतातिर?
हजुर। यो ट्रेन्ड चाहिँ तपाईँको अन्त पनि चाहिँ यो न्यू यो अब अहिलेको ग्लोबल अर्डर भनौँ होइन, यसमा चाहिँ यो ट्रेन्ड चाहिँ मैले बढेकै पाएको छु। उदाहरणको लागि यसमा चाहिँ कारणहरू देश विशेष फरक फरक होलान्। उदाहरणको लागि नेपालमा एउटा कारणहरू होला, अर्को इन्डोनेसियाको एक्जाम्पल हेर्दाखेरि त्यहाँको राष्ट्रपति चाहिँ पूर्व मिलिट्री हुनुहुन्छ, त्यो भएर पनि अब त्यहाँको मिलिट्रीको लाई चाहिँ यो नन मिलिट्री रोलहरू दिने सन्दर्भमा चाहिँ धेरै देखिन्छ। त्यहाँ पनि तपाईँको यो जुन चाहिँ पहिला हिस्टोरिकल्ली सिभिलियनले गर्दै आएको रोलहरू, कन्स्ट्रक्सनहरू, मिलिट्री बेसेसहरू चाहिँ चाँडो चाँडो एक्सपान्ड गर्ने कुराहरू, अरू डेभलपमेन्टको कुराहरू इन्डोनेसियामा पनि त्यो एकदमै देखिन्छ। मैले इन्डोनेसियाको इक्जाम्पल पनि मैले आफ्नो सन्दर्भको लागि मैले पढिराख्दाखेरि, तर त्यहाँको सन्दर्भ चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको त्यहाँको चाहिँ अहिलेको जो प्रेसिडेन्ट हुनुहुन्छ त्यो चाहिँ एक्स मिलिट्री हो होइन। अब त्यो एक्स मिलिट्री हुँदाखेरि मिलिट्रीप्रतिको त्यो विश्वास बढी हुनु स्वाभाविक हो। तर नेपालको अब अहिलेको सन्दर्भमा पनि तपाईँको चाहिँ यहाँको हाम्रो स्टेट हेड अथवा राष्ट्रपति भनौँ अथवा तपाईँको प्रधानमन्त्री मिलिट्रीबाट ब्याकग्राउन्डको त कोही पनि हुनुहुन्न, तर पनि नेपालमा पनि यो चाहिँ ट्रेन्ड चाहिँ एकदमै बढ्दो छ। यसमा चाहिँ कस्तो भन्दाखेरि कहीँ कहीँ चाहिँ अब यो राष्ट्रियताको कुरा पनि आउला। अब नेपालको सन्दर्भमा चाहिँ त्यो फ्याक्टर चाहिँ मैले बढी देख्छु। नेपालको मिलिट्रीको एउटा चाहिँ जुन चाहिँ अहिलेको सन्दर्भमा कस्तो छ म अलि त्यो, तर नेपाली मिलिट्रीलाई चाहिँ एउटा रिलायबल फोर्सको हिसाबले तपाईँको, र अर्को कुरा चाहिँ आफ्नो चाहिँ त्यो गभर्मेन्टमा जो छ त्यो अलिकता उहाँहरूको अकर्मण्यता, उहाँहरूले गर्न नसक्दाखेरि मिलिट्रीलाई जिम्मा लगाइदिँदाखेरि चाहिँ त्यो सजिलो हुन्छ, अब मिलिट्रीले गरी त हाल्छ भन्ने खालको सोच पनि हाबी भएर पनि हो जस्तो लाग्छ। तर ओभरअल तपाईँको नेपालमा मात्र होइन, इन्डियामा भनौँ, इन्डोनेसियामा भनौँ, अमेरिकामा भनौँ, पछिल्लो समय चाहिँ यो सिभिलियन फोर्सलाई अथवा सिभिलियन यो गभर्मेन्टलाई चाहिँ त्यो प्रतिको ट्रस्ट अथवा मिलिट्रीलाई चाहिँ बढी ट्रस्ट गरेर पनि हुनसक्छ, त्यसमा अरू अरू आयामहरू पनि जोडिन सक्छ। तर मिलिट्रीलाई चाहिँ रोल दिने, मिलिट्रीलाई चाहिँ यो त हजुरले भने जस्तो कन्स्ट्रक्सनको कुराहरूमा, डेभलपमेन्टको कुराहरूमा अनि यो रेस्क्युको कुराहरूमा ओभरअल कुरामा चाहिँ रोल चाहिँ बढी दिने ट्रेन्ड चाहिँ ग्लोबल्ली नै छ, ग्लोबल्ली नै देखिआएको चाहिँ हो।
जस्तो यहाँ अस्ति एकजना जर्नेल होला, उनको एउटा रिमार्क मैले सुनिरहेको थिएँ, कहाँसम्म भने अब यहाँ मिलिट्रीले पुलिसले पेट्रोलियम पनि बेच्छ होइन, अनि उनको रिमार्क के थियो भने त्यो मलाई रिमार्केबल नै लाग्यो वास्तवमा।
हजुर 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 हजुर
आर्मी हेडक्वार्टरको आँगनमा पेट्रोल पम्प राखेर बेच्ने कुरा त सेन्सिटिभ भयो
हजुर हजुर
भन्ने प्रश्न उठाएको मैले सुनेँ के।
हजुर
अब आर्मीले पुलिसले पेट्रोल बेच्नु यो बाटो त बनाए बनाए, ब्याङ्कहरू चलाउने, मेडिकल कलेजहरू चलाउने, पेट्रोलियम चलाउने, यो सेन्सिटिभिटीको प्रतिकूल भएन र भने।
हजुर, त्यही त। यसमा चाहिँ तपाईँको मिलिट्रीको चाहिँ जुन रोल हो त्योभन्दा अलिकता त्यो रोलहरू चाहिँ बढेको, अरू फरक फरक आयामहरूमा पनि बढेको त्यो चाहिँ पाइयो। त्यसले गर्दाखेरि चाहिँ तपाईँको सेना चाहिँ विवादमा पनि पर्ने, ओभरअल तपाईँको चाहिँ जस्तो मान्छेहरूले चाहिँ के हो इन्टेन्सन के हो भन्ने खालको प्रश्नहरू पनि उठाएको प्रशस्तै पाइन्छ। अब मिलिट्रीको जुन रोल हो, जस्तो रोल हो, नेसेसरी रोलहरू चाहिँ गर्नु एउटा पाटो भयो, तर जुन रोलहरूमा चाहिँ तपाईँको प्राइभेट सेक्टरहरूलाई पनि दिँदा हुन्थ्यो त्यो रोलहरूमा चाहिँ तपाईँको मिलिट्रीहरू पनि आफ्नो रोलहरू एक्सपान्ड गर्दाखेरि चाहिँ त्यसले चाहिँ प्रश्नहरू चाहिँ हजुरले भने जस्तै उठाउने चाहिँ गरेको छ।
जस्तो अब त्यो अब मिलिट्री अब इन्भाइरोमेन्ट हुँदा हुँदै पनि मिलिट्रीको अब पोलिटिकल हिस्ट्री पनि आउँछ होला त्यसमा। त्यसरी हेर्दाखेरि जुन यो कमान्डर इन चिफ सिफ चाहिँ अनरेरी कमान्डर इन चिफ सिफ चाहिँ एक्सचेन्ज गर्ने ट्रेन्ड पनि बेला बेला यहाँ डिबेटमा आउँछ क्या, त्यो आइडिया छ कि छैन?
हजुर हजुर इन्डियासँगको भन्नुभयो?
इन्डिया यहाँ अनरेरी कमान्डर इन चिफ यिनीहरूले पनि दिने, उनीहरूले पनि दिने र exchange of post or sword के तरवार तिनीहरूले लेनदेन गर्छन् नि नयाँ चिफ आउने बित्तिकै।
हजुर हजुर,
त्यो तपाईँको पढाइमा त्यो एट्र्याक्ट भएको छ कि छैन?
यो कुरा चाहिँ मेरो स्पेसिफिकली फोकस चाहिँ भएको छैन। मेरो चाहिँ मेनली नेपाल आर्मीको इन्भाइरोमेन्टल डाइमेन्सन, इन्भाइरोमेन्टलमा पनि इन्भाइरोमेन्टल सेक्युरिटीको डाइमेन्सन के कस्तो छ, त्यसले कस्तो प्रश्नहरू उठाउँछ अथवा त्यसमा पनि कसरी अगाडि बढिरहेको छ भन्ने छ होइन। अब त्यो इन्डियासँगको मिलिट्रीको सम्बन्ध, अब त्यो बारेमा चाहिँ मेरो फोकस चाहिँ पर्दैन। तर अब मैले हेर्दाखेरि चाहिँ कस्तो लाग्छ भन्दाखेरि अब नेपाल भारत तपाईँको हाम्रो नेपाल भारतको एक खालको सम्बन्ध एकदमै पुरा पहिलादेखिको हिस्टोरिकली नै एक खालको अगाडि बढ्दै आएको छ। त्यसमा पनि अब हामीले चाहिँ अब स्पेसल सम्बन्ध, स्पेसल रिलेसन्स भन्ने गर्छौँ इन्डियासँगको सम्बन्धलाई। त्यो सन्दर्भमा चाहिँ तपाईँको अब मिलिट्रीको सम्बन्ध पनि स्पेसल अब त्यो भनिआएको अनि अनरी त्यो एक्सचेन्ज गर्ने कुराहरू पनि त्यसरी नै अब आइरहेको अब हामीले देखेका छौँ। अब त्यसले गर्दाखेरि मलाई लाग्छ कि विश्वास, एकदमै विश्वास, ट्रस्टको रिलेसन पनि राख्न त्यसले सघाएको जस्तो लाग्छ। त्यो कहिलेकाहीँ चाहिँ त्यो एकदमै त्यो त्यही सम्बन्धले गर्दाखेरि त्यसको पोजिटिभ आयामहरू पनि मैले चाहिँ केही देख्छु। जस्तो मलाई सम्झना आइ नै हाल्यो, जस्तो यो ब्लकेट जुन चाहिँ तराईको रिजनमा चाहिँ 2015मा भएको थियो, त्यो सन्दर्भमा चाहिँ अब तपाईँको मिलिट्री डिप्लोमेसी चाहिँ त्यो सन्दर्भमा एकदमै एक्टिभ भएर पछि चाहिँ त्यो ब्लकेट हट्ने सन्दर्भमा सहजता आएको थियो भनेर चाहिँ विभिन्न मान्छेहरूले, स्कलरहरूले चाहिँ भनेको पनि सुनिन्छ। मिलिट्री त्यतिखेर तत्कालीन मिलिट्री चिफहरूले पनि त्यो कुराहरूलाई चाहिँ अगाडि ल्याएको देखिन्छ होइन। त्यो हिसाबले एउटा ट्रस्ट सम्बन्धले गर्दाखेरि केही अब हाम्रो आफ्नो नेसनल सेक्युरिटीलाई अझ बलियो बनाउने सन्दर्भमा प्रयोग भएका उदाहरणहरू पनि छन्। त्यो सन्दर्भमा अब त्यसरी चाहिँ त्यसलाई सदुपयोग भएको पनि देखियो है।
बाई the way, अब यो गोर्खा रिक्रुटमेन्टको चाहिँ के छ, त्यो यसो कहिलेकाहीँ दिमागमा आउँछ के छ भारतमा जो हाम्रो गोर्खा रेजिमेन्ट हो त्यसको के छ?
हजुर, गोर्खा रेजिमेन्टको कुरामा चाहिँ अब यो कुरा एकदमै सेन्सिटिभ कुरा हो होइन। अब ऐतिहासिक लामो समयदेखि तपाईँको अब 1950s, अब त्योभन्दा पहिला अझ अब ब्रिटिस आर्मीमा पनि नेपाली सेनाहरू, नेपाली युवाहरू गइरहेको सन्दर्भ हो होइन। अब अहिले त अब सरकारले तपाईँको जब चाहिँ अग्निवीरको कन्सेप्ट इन्डियाले ल्यायो, अब छोटो समयको लागि चाहिँ तपाईँको सर्ट कार्यकालको लागि तपाईँको त्यो अग्निवीर अन्तर्गत अब हामीले चाहिँ सहभागी भइरहेको छैनौँ होइन। अब त्यसमा नेपाल सरकारको अब जुन डिसिजन छ त्यही अनुसार नै अगाडि बढिरहेको छ।
मतलब अहिले रिक्रुटमेन्ट छैन त्यहाँ,
अहिले रिक्रुटमेन्ट छैन। अहिले यो अग्निवीर अन्तर्गत जब चाहिँ अग्निवीर चाहिँ सुरु भयो त्यसपछि मलाई लाग्छ यो चाहिँ स्टप नै भएको छ। मेरो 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 बुझाइमा, मेरो जानकारी अनुसार चाहिँ छैन।
केही रेजिमेन्ट जो छ त्यो चाहिँ हुँदै होला होइन?
हजुर, पहिलाको चाहिँ त्यो कन्टिन्यू नै छ। त्यो त अब त्यो जुन पहिला रिक्रुटमेन्ट भइसकेको थियो त्यो छ। अब यसमा चाहिँ मलाई लाग्छ नेपाल र भारतको चाहिँ अब बुझाइमा अथवा दृष्टिकोणमा चाहिँ फरकपन छ होइन, देखियो होइन। जसमा अब अग्निवीर अन्तर्गत इन्डियाले अब आर्मीलाई उहाँहरूको अब आफ्नो आवश्यकता अनुसार रिस्ट्रक्चर इन्डियाले गर्यो। इन्डियाले गरेको सन्दर्भमा अब हाम्रो नेपालको तर्फबाट पनि अब हाम्रो बुझाइअनुसार त्यो चाहिँ रोकिएको त्यही नै छ अहिले त।
त्यो अग्निवीर भन्ने चाहिँ के रहेछ त्यो?
यो अग्निवीर भनेको चाहिँ जस्तो उहाँ इन्डियाहरूको चाहिँ अब जस्तो यो मिलिट्री मोडर्नाइजेसन गर्ने त्यो सन्दर्भमा चाहिँ तपाईँको चाहिँ अब मिलिट्री चाहिँ अब यो मिलिट्री फोर्सलाई कसरी इफेक्टिभ बनाउने अनि मिलिट्री फोर्समा चाहिँ जसरी चाहिँ एउटा खर्च हुन्छ त्यो खर्चलाई कटौती गर्ने हिसाबले चाहिँ त्यो मिलिट्री फोर्सेसहरू चाहिँ एउटा एज समूह छ, त्यो जस्तो 18 देखि 22 को त्यो बिचको हो जस्तो लाग्छ यदि म करेक्ट भएँ भने। अनि त्यो बिचको मान्छेहरू युवाहरूलाई चाहिँ तपाईँको रिक्रुट गर्ने अनि 4 वर्षको गर्ने, 4 वर्षको लागि रिक्रुट गर्ने अनि त्यसपछि त्यसबाट चाहिँ 25% फर्दर सेलेक्ट गर्ने त्यो खालको चाहिँ स्किम एउटा जे होस् उहाँहरूको लार्जर उहाँहरूको आफ्नो भारतको मिलिट्री त्यो मोडर्नाइजेसन अन्तर्गत उहाँहरूको आवश्यकतालाई हेरेर, सायद आवश्यकतालाई हेरेरै होला अनि त्यो अनुसार चाहिँ उहाँहरूले आफ्नो मिलिट्री फोर्समा
4 वर्षमा उनीहरूलाई के रिफर्म गरेर इन्हेन्स गर्न सकियो भन्ने गर्ने, नत्र ड्रप गर्ने कि के?
त्यसबाट चाहिँ मैले बुझेअनुसार 25% चाहिँ फर्दर पर्मानेन्टतिर लाग्ने, अरूलाई चाहिँ त्यो
ड्रपै गरिदिने।
अगाडि बढाउने 25%, अरू रिमेनिङलाई चाहिँ एक खालको त्यो ह्यान्डसेक मतलब त्यो गरेर केही सायद त्यसमा अब I don't know exact amount कति थियो त्यो होइन, तर त्यो गरेर चाहिँ त्यसपछि चाहिँ त्यो बिदाई गर्ने त्यो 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 हो अग्निवीर, त्यो त्यो पाटो चाहिँ त्यो त्यस्तो चाहिँ थियो।
ए उनीहरूको त क्यारियरै चौपट हुने भयो नि त। त्यसो भने त 4-4 वर्ष त्यहाँ इङ्गेज हुने, अनि कहाँ जाने, के गर्ने त? यो त हाम्रो ब्रिटिसर्सहरूले जुन यहाँ लान्थे नि गोर्खा रिक्रुटमेन्ट, चाहिँदासम्म प्रयोग गर्ने, काम सकिसकेपछि रिडन्डेन्सी भन्यो, खाली खुट्टा पठाइदिने हुन्छ भन्थे, त्यस्तै खालको।
हजुर
त्यो के हो यो?
हजुर, सायद त्यही बुझाइमा फरक भएर मलाई लाग्छ नेपालबाट चाहिँ रोकिएको जस्तो लाग्छ मलाई चाहिँ। त्यही फरक बुझाइ जस्तो इन्डियन गभर्मेन्टले एक खालले एक हिसाबले सोच्नुभयो उहाँहरूले, नेपाली हाम्रो हजुरले जुन भन्नुभयो नि अहिले कुरा, अब हाम्रो चाहिँ अलिक फरक बुझाइ भयो होइन, अनि त्यसपछि त्यो भएपछि त्यसरी चाहिँ त्यो रोकिएको जस्तो लाग्छ।
अनि मलाई यो बारेमा चाहिँ अब भारतीय सेनामा काम गर्ने अधिकृतहरूले फोन पनि गरिरहेको हुन्छ, रिटायरहरूले।
हजुर
हाम्रो ठुलो इन्कम र रोजगारीको सोर्स पनि हो यो रिक्रुटमेन्ट।
हजुर
अब जवानीका दिनहरूमा त हामीले रिक्रुटमेन्ट सिस्टमकै विरुद्धमा आवाज उठायौँ। अब अहिले फर्केर हेर्दाखेरि त्यो त हाम्रो लागि एउटा लाइफ लाइन थियो, किनभने यहाँ रोजगारी घटिरहेछ, अब ग्लोबल्ली यस्तो खालको रोजगारीमा कटौती छ, अब यो लेबर मार्केट त कुनै न कुनै रूपमा बढेकै छ।
हजुर
तर अहिले अब ट्रम्पको उदयपछि एक्सट्रिमिजम, फ्यानाटिक्सहरू, एक्सट्रिम नेसनलिस्टहरू ग्लोबल्ली राइज भएको देखिन्छ कि लन्डनमा पनि यो देखियो ट्रेन्ड।
हजुर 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 हजुर
अब यस्तो बेलामा त रोजगारीको एउटा भल्भ जस्तो, सेफ्टी भल्भ जस्तो थियो। अब यो हाम्रो लागि प्रतिकूल भएको छ, यो आवाज उठाइदिनु पऱ्यो भनेर पटक पटक फोन आइरहन्छ कि मलाई। इन्डियनहरू चाहिँ यति सजिलै अब अङ्ग्रेजहरूले, युके गभर्मेन्टले बरु यो त सिम्बल अफ फ्रेन्डसिप सजिलै यसलाई डिस्कन्टिन्यू गर्नु हुँदैन भन्ने कुरा सानो सङ्ख्यामा उनीहरूले 3000 3500 मात्रै राखेका छन्, किनभने अब जमिनी सेनाको त अब अर्थै छैन, अब त माथिबाट हान्न थाले, त्यो त हामी पनि बुझ्छौँ।
हजुर हजुर
इन्डियनहरूले चाहिँ के यो बारेमा सोच्दा रहन्छन्, नेपालीमाथि त अलिकति न्याय गरेनौँ, इतिहासप्रति न्याय गरेनौँ भन्ने पर्सपेक्टिभ चाहिँ आउँदैन। तपाईँलाई फुड फर थट पनि कहिले सेमिनार होला, रिसर्च आर्टिकलहरू लेख्नु पर्ला, नेपालीहरूको यो पर्सपेक्टिभ र इन्डियनहरूको बुझाइलाई काहीँ यसो इन्टरेक्ट गर्न सकिँदैन, के छ त्यो?
हजुर। अब है, अब यसमा चाहिँ स्कलरले अब धेरै फरक फरक मान्छेहरूले फरक फरक दृष्टिकोणहरू राखेको देखिन्छ। कोही पक्षमा बोल्नुहुन्छ, कोही विपक्षमा बोल्नुहुन्छ, त्यो अब उहाँहरूले आफ्नो बुझाइअनुसार हो होइन। अब हजुरले भने जस्तै अब एउटा इन्डिया नेपाल, त्यसमा पनि मिलिट्री रिक्रुटमेन्ट, अब यो चाहिँ हिस्टोरिकल एउटा ब्यागेजै हो। कसैले चाहिँ यसलाई एकदम पोजिटिभली लिनु होला, कसैले नेगेटिभली पनि इन्टरप्रिट गर्नु होला, त्यसमा अब हाम्रो भन्नु केही पनि छैन होइन। तर एउटा अब यो ब्यागेज एउटा एक खालको त्यो चाहिँ जुन हिस्टोरिकल एउटा सम्बन्धको आयाम हो, अब त्यो चाहिँ अहिले चाहिँ अब यो हजुरले भने जस्तै त्यो चाहिँ रोकिएको चाहिँ देखियो। अब आशा गरौँ भोलिको दिनमा अब केही नेपाल सरकार, इन्डियन सरकार उहाँहरूको बिचमा केही नयाँ समझदारी बनोस्, अथवा यसरी कन्टिन्यू हुन्छ। अब त्यो त अब हामी एज ए रिसर्चर अब हाम्रो यो अब त्यो कसरी अगाडि बढोस् भन्ने कुरामा एउटा हाम्रो आफ्नो यसरी पनि हुन सक्ला भन्ने कुरा एउटा भयो। तर अब हाम्रो त्यो अलिकता जस्तो गभर्मेन्टले डिसाइड गर्ला होपफुल्ली है। तर अब डिबेट डिस्कसन हुन् भन्ने कुराहरू त अब भइ नै राख्छन्, आफ्नो मान्छेले फरक फरक मान्छेले फरक फरक क्याम्पको मान्छेले फरक फरक कुराहरू राखिराख्नु भएको हुन्छ।
त्यही त अब किनभने अब हाम्रो त्यसमा नेपालीहरूलाई प्राउड पनि थियो, हामीले इन्डियन बोर्डर सेक्युरिटीमा हाम्रो सेक्रिफाइस पनि छ, हाम्रो कन्ट्रिब्युसन पनि छ।
हजुर
एक खाल हामी चाहिँ पार्ट अफ इन्डियन नेसनलिजम छौँ नि त, किनभने स्वतन्त्रता सङ्ग्रामदेखि नै नेपाली लिडरहरू उनीहरू जोडिएर आएका छन् त्यहाँ।
हजुर
क्विट इन्डिया मुभमेन्टमा मनमोहन अधिकारी 2 वर्ष जेल बसेका छन्, बीपी कोइरालाहरू जेल बसेका छन्। तीको पोलिटिकल पार्टीहरूसँग पनि जोडिएका छन् उनीहरू। त्यसरी सँगसँगै लडेर आएका छौँ क्या हामीहरू। पछिबाट यहाँ पनि अब एक्सट्रिम नेसनलिजम डेभलप भयो, त्यो भएपछि एन्टी इन्डियन सेन्टिमेन्टहरू बढी देखा परे, त्यो अर्कै कुरा भयो र त्यसमा चाहिँ मेच्युरिटी पनि आउन थाल्यो, त्यसले एउटा सेप लिँदै गयो।
हजुर हजुर हजुर।
त्यो बिचमा अब यो मित्रताको ठुलो एउटा सिम्बल थियो यो चाहिँ, उनीहरूले त्यो एकतर्फी रूपमा यो त यो काम के काम पर्यो जाति फाँडो आपल तेरो ठाँडो भन्ने एउटा उखान छ नि, त्यस्तो भएन र भने।
यसमा अब मैले चाहिँ कसरी हेर्छु भन्दाखेरि अब यो न्यू रियालिटी हो, न्यू नर्मल अथवा न्यू रियालिटीको हिसाबले तपाईँको हजुरले भने जस्तै हिजोको दिनमा एउटा नेपाली ट्रेडिसनल त्यो पार्टीको मान्छेहरू पनि भारतीय स्वतन्त्र सङ्ग्राममा सहभागी भएको उदाहरणहरू छ। अब नेपालमै पनि अब राणा रेजिमहरूलाई चाहिँ एबोलिस गर्न हटाउनको लागि इन्डियन एसिस्टेन्टहरूको पनि कुराहरू त्यहाँ सँगसँगै जोडिएर आउँछ। अब हिजोको दिनमा एक खालको त्यो पुरानो नेताहरूको व्यक्तिगत सम्बन्धको कुराहरू थियो, तर आजको दिनमा चाहिँ मलाई लाग्छ अब नयाँ, अब हामी पनि नेपालीहरू मोर ग्लोबल भइरहेको छौँ। हिजोको दिनमा जति चाहिँ इन्डियामा हामी हाम्रो मान्छेहरू, हजुरको जेनेरेसनको मान्छेहरू पढ्न जानुहुन्थ्यो, आजको जेनेरेसनमा लाग्दैन त्यति धेरै जानुहुन्छ भनेर उहाँहरूको हामीलाई ग्लोबल्ली एक्सेस मेबी त्यो पनि हुनसक्छ। यसले अब हाम्रो परराष्ट्र सम्बन्धहरूमा पनि यसको इन्फ्लुएन्स भइराखेको जस्तो लाग्छ होइन। तपाईँको जति हिजोको दिनमा भारत पढ्न जाने, व्यवसायको हिसाबले जाने त्यो ट्रेन्ड थियो, त्यो ट्रेन्ड चाहिँ आज गल्फ कन्ट्रीमा, वेस्टर्न कन्ट्रीमा, युएसएमा, अस्ट्रेलियामा हाम्रो त्यो डायस्पोरा एकदमै ठुलो सङ्ख्यामा बढेको पनि छ। यसको पनि मलाई लाग्छ अब यो चाहिँ न्यू रियालिटी, यो ग्लोबलाइज वर्ल्डको न्यू रियालिटी हो जस्तो लाग्छ। अब यसै गरी इन्डियातिर पनि अब त्यसको पनि प्रभावहरू अभियसली परेको होला। हिजोको दिनमा उहाँहरूको जस्तो थट प्रोसेस थियो, आजको दिनमा न्यू रियालिटीले गर्दाखेरि त्यो पनि इन्फ्लुएन्स भएको होला। हामी पनि त्यसरी अगाडि बढिरहेका छौँ जस्तो लाग्छ मलाई चाहिँ।
यो अब मिलिट्री पर्सपेक्टिभ नै भएको हुनाले यो बोर्डरको कुरा छ नि त, यो कुरा चाहिँ हाम्रो स्टडीमा आउँछ कि आउँदैन?
हजुर, यो बोर्डरको कुरा चाहिँ मेरो आउँदैन यसमा चाहिँ। बोर्डरको जुन हजुरले बोर्डर भन्नाले जुन जसरी अब बोर्डर डिस्प्युटको कुराहरू इङ्गित गर्न खोज्नुभएको होला हजुरले होइन, त्यो कुराहरू चाहिँ त्यस्तो त्यो कुरा चाहिँ आउँदैन। तर एउटा कस्तो पनि छ भन्दाखेरि जुन मिलिट्रीको रोलहरू, जुन इन्भाइरोमेन्टल रोलहरू छ, त्यो बोर्डर ल्यान्डहरूमा चाहिँ कम्पेरिटिभली डिफिकल्ट चाहिँ हुन्छ जस्तो लाग्छ। किनकि तपाईँको बोर्डर भनेको अब हाम्रो विशेष गरी नेपालतर्फको चाहिँ फेरिफेरीहरू, बोर्डर ल्यान्डहरू चाहिँ त्यति वेल कनेक्टेड चाहिँ छैनन्। तपाईँको त्यो ठाउँमा डिजास्टर हुँदै गर्दाखेरि अथवा हाम्रो कतिपय नेसनल पार्कहरू पनि त्यो बोर्डर ल्यान्ड एरियाहरूमा छन्, त्यसमा त्यो खालको रेस्पोन्सिबिलिटी जुन हो त्यो रेस्पोन्सिबिलिटी निभाउँदै गर्दाखेरि बोर्डर ल्यान्डमा चाहिँ कम्पेरिटिभली अलि अन्य क्षेत्रको भन्दा फरक चाहिँ रहन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब यो यहाँ त अब कतिपय ठाउँको त अब अहिले त हुन त सजिलो भयो, हामीलाई सजिलो भयो कि अप्ठ्यारो भयो, अब प्रधानमन्त्रीले नै अब जग्गा मिचेको छौँ भन्न थाले होइन, सजिलो भयो कि अप्ठ्यारो भयो?
हजुर हजुर
अब कतिलाई अप्ठ्यारो भयो होला, कतिलाई सजिलो भयो होला। अब उताहरूतिरको मैले रिमार्क सुनेको थिएँ, अब बोर्डर डिस्प्युट 98% हाम्रो सोल्भ भइसकेको छ भन्दै पार्टिकुलर ठाउँमा हाम्रो चाहिँ बोर्डर डिस्प्युट भयो, कालापानीमा भयो, सुस्तामा भयो, यति हो।
हजुर।
अब यी कुराहरू चाहिँ सार्क युनिभर्सिटीतिर यसो विचार आदान प्रदान यसो कहिले काचाकुचुक उठ्दैनन्?
अब यो कुराहरू चाहिँ कस्तो भन्दाखेरि अब नेपाली भएपछि नेपालीको इस्यु त आइ नै हाल्छ, भारतीय भएपछि भारतीयको इस्यु आउने, विद्यार्थीहरूमा आफू साथीहरूसँग चाहिँ कुरा हुने एउटा भयो। अब सेमिनारहरूमा पनि त्यसमा पनि तपाईँको यो इस्युहरू उठ्दै नउठ्ने भन्ने चाहिँ होइन, तर एज अ हाम्रो चाहिँ स्कलरली, एज अ एकाडेमिक फिल्डमा अब हाम्रो चाहिँ त्यही आफ्नो दृष्टिकोणबाट अध्ययन अनुसन्धानको कुराहरू स्वाभाविकैले उठ्छ, आउँछ। तर अब यो चाहिँ एउटा देश देशबिचको सम्बन्धको कुराहरूले गर्दाखेरि अब त्यो हाम्रो चाहिँ त्यसमा चाहिँ अब त्यो धेरै रोलहरू चाहिँ अब नआउनु स्वाभाविकै भइ नै हाल्यो। तर डिस्कसनहरूमा चाहिँ तपाईँको जसरी अहिले तपाईँ हामी बस्दाखेरि यो कुरा डिस्कस गरिरहेका छौँ, त्यसै गरी अब इन्डियन साथीहरूसँग, इन्डियन प्रोफेसरहरूसँग अब उहाँहरूको कस्तो बुझाइ छ, हाम्रो कस्तो बुझाइ छ, के कसो छ भन्ने कुरामा त त्यो औपचारिक अनौपचारिक, विशेष गरी अनौपचारिक कुराहरू त यो कुराहरू सामान्य नै भइ नै हाल्यो हुन्छ।
कस्तो लाग्छ त अब यो जुन डिस्प्युट जहाँ छ नि त, भिजिट गराएको छ कि छैन?
हजुर,
सुस्ता यिनीहरू कालापानी त छैन नै होला, सुस्ता पनि छैन होला होइन?
मैले चाहिँ त्यो मैले अनफर्चुनेटली गर्न पाएको छैन अहिलेसम्म, तर त्यो बारेमा केही अध्ययन अनुसन्धानहरू गर्ने सौभाग्य मिल्यो भने होपफुल्ली आउने दिनहरूमा त्यो बोर्डर ल्यान्डहरू हेरेर अब अझ मजाले त्यो रिलेटेड केही अध्ययन अनुसन्धानहरू त्यसको प्रोजेक्टहरूमा सहभागी भयो भने त्यो अझ अवसरहरू आउला।
किनभने अब हाम्रो चाहिँ परम्परागत सम्बन्ध हो,
हजुर
रोटी बेटी भन्छन् नि त यहाँ, त्यो हिसाबले अब विवाह बारी माइती मावली सबै हाम्रो अब यता मात्रै होइन, अब यता उत्तरतिर गयो भने टिबेटसँग त्यस्तै रिलेसन रहेछ, अनि यता सुदूरपश्चिमतिर गयो भने कुमाउँ, गढवाल, पिथौरागढ, देहरादुन, बनबासा इत्यादि।
हजुर हजुर
अब योचोटि म दार्चुलाको भ्रमणमा निस्किएको थिएँ, त्यहाँ त नेपालपट्टिको सिमले काम नगर्ने, पारिपट्टिको सिम मात्रै चल्ने र काम हुने त्यहाँसम्म रहेछ।
हजुर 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 हजुर
मैले नर्थ र साउथ कोरियाको भ्रमण गर्दाखेरि चान्चुन 25 किलोमिटरदेखि सबै सिस्टमले काम नगर्ने त्यहाँ त्यस्तो पाएको थिएँ।
हजुर
अब यहाँ हाम्रो चाहिँ मैले भर्खरै दार्चुलाको भिजिटमा मैले अब हाम्रोतिर बिजुली पनि प्रायः काम गर्दैन, गएको गए हुन्छ, सडक त अब अप्ठ्यारो छँदैछ।
हजुर हजुर हजुर
अब त्यही एउटा टेलिफोन हो अब सम्पर्क सूत्र, त्यसले काम गर्दैन।
हजुर। यसमा चाहिँ है कस्तो भन्दाखेरि मैले चाहिँ एज अ स्कलर अथवा एज अ नेपाली हेर्दाखेरि चाहिँ हामीले बोर्डर ल्यान्डको कुराहरूमा काम गर्नु पनि धेरै नै छ जस्तो लाग्छ। जस्तो बोर्डर ल्यान्ड एरियाहरू तपाईँको हामीले चाहिँ वेल इन्टिग्रेट चाहिँ गरेको छैनौँ। त्यो उत्तरतिर हेरौँ अथवा दक्षिणतिर हेरौँ, पूर्वतिर हेरौँ, पश्चिमतिर हेरौँ, तपाईँको त्यहाँसम्म आफ्नो बोर्डर, आफ्नो चाहिँ जहाँसम्म चाहिँ आफ्नो कन्ट्रोल छ त्यहाँसम्म चाहिँ तपाईँको राम्रोसँग वेल कनेक्टेड रोडहरू होला, इन्फ्रास्ट्रक्चरहरू होला, एजुकेसनको स्कुलहरू होला, हेल्थ सिस्टमहरू होला, त्यो चाहिँ हामीले पुर्याउनमा हाम्रो देशको, हाम्रो सरकारको चाहिँ त्यो कुराहरूमा अलिकता ध्यानहरू प्रशस्त नपुगेको जस्तो चाहिँ मलाई लाग्छ। किनकि यो बोर्डर ल्यान्ड भनेको चाहिँ तपाईँको ग्लोबल्ली नै सेन्सिटिभ एरिया त हो नै, त्यसको साथसाथै त्यसमा चाहिँ तपाईँको आफ्नो चाहिँ सिस्टमहरू, आफ्नो गभर्नेन्सहरू, आफ्नो गभर्मेन्टको प्रेजेन्स त्यहाँ चाहिँ छ कि छैन भन्ने कुरा पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ होइन। त्यो सन्दर्भमा चाहिँ मैले अरू अरू कन्ट्रीसँग तुलना गरेर हेर्दाखेरि चाहिँ नेपालको सन्दर्भमा चाहिँ हामीले त्यो बोर्डर ल्यान्डमा चाहिँ त्यति धेरै फोकसहरू चाहिँ गर्न नसकेको हो कि नसकेको जस्तो चाहिँ लाग्छ। तपाईँको सबै सर्भिसहरू, सिस्टमहरू तपाईँको चाहिँ पुर्याउनै पर्छ। त्यहाँको पनि नागरिक हो, उहाँहरूको पनि डिफिकल्टी हुन्छ, उहाँहरू न उता जान सक्नुहुन्छ, बोर्डर पारी गरेर जान सक्नुहुन्छ, यताबाट पनि तपाईँको हाम्रो आफ्नो नागरिकलाई सबै राज्यले दिनुपर्ने सेवा सुविधाहरू सबै दिनै पर्छ। त्यो सन्दर्भमा चाहिँ अब अहिलेको सरकारले पनि त्यो कुराहरू पनि ध्यानमा जाओस् भन्ने पनि आग्रह चाहिँ छ।
अब कम्प्लिकेसन त प्रशस्तै देखियो। अब अलिकति आफ्नो देशभक्तिमा प्रश्न उठ्ने गरी त के बोल्नु के बोलाइ भर, तर अब धेरै नै कम्प्लिकेटेड देखियो कि म योचोटि त्यही चारवटा जिल्ला दार्चुला, बैतडी, बझाङ, डडेलधुरा, त्यो चारवटा जिल्लाको भ्रमण निस्केको थिएँ। अब इन्फ्रास्ट्रक्चर अलिअलि त बनेको छ, तर मान्छेको जीवन पद्धति चाहिँ झन् कठिन भएको छ क्या। किन त्यसलाई मेन्टेन गर्ने अब रोजगारीको र अरू औद्योगिक संरचनाहरू जसले गर्दा थोरै इन्कम हात लागोस् र ती सुविधाहरूलाई अब दार्चुलापट्टिबाट पारीबाट सडकको व्यवस्था भयो, मलाई लाग्छ 4-5 घन्टामा दार्चुला टु कञ्चनपुर 500 भाडा होला त्यतातिर।
हजुर
यता वारीपट्टि त्यति नै ट्र्याक हिँड्नु पऱ्यो भनेदेखि कच्ची बाटो छ, आफ्नो गाडी हुनु पऱ्यो अथवा बस ससको सुविधा छैन। खलङ्गा टु माथि सम्म चाहिँ दुम्लिङ भन्ने ठाउँसम्म पुगेको थिएँ म। त्यो चाहिँ कमसेकम 6 घन्टा र ट्राभल खर्च चाहिँ कमसेकम 10,000। पारीबाट गयो भनेदेखि 4 घन्टा तलै आइपुग्ने भयो।
हजुर।
महेन्द्रनगर नै दुम्लिङको ठ्याक्क पारी टु महेन्द्रनगर मेरो चाहिँ 500 भाडा होला पारिपट्टि। हामी त वारीपट्टिबाट नै हिँडेका थियौँ। अब 6 घन्टा लाग्यो दुम्लिङबाट खलङ्गा आउन, 6 घन्टा लाग्यो। 10-12 हजारको चाहिँ भनेपछि त एफोर्ड गर्न सक्ने त भएन मान्छेले त।
भएन भएन भएन। हजुर।
त यो खालको पिक्चर चाहिँ त्यहाँ देखियो, खालि दार्चुला। त्यसपछि हामीहरू बैतडीतिर आयौँ, समस्या त्यही हो। त्यसपछि बझाङ गयौँ, झन् जटिल छ, डडेलधुरातिर ओर्ल्यौँ। मान्छेको जीवन पद्धति नै आफ्नोतर्फ भन्दा पनि अर्काको जीवन पद्धति उनीहरूले अपनाए। जस्तो त्यो डडेलधुराको शेरबहादुर देउपाकै गाउँको सिरानमा चाहिँ ट्रेडिसनल खिर सिर यस्तो के के बेच्थे 10 वर्ष पहिला जाँदा।
हजुर।
अहिले पनि त्यो सिस्टम त्यहाँ होला भनेको त खिर बेच्ने त फर्किरी खेरै पाक्न छोड्यो भन्छन्। किन भनेको कसैले गाई नै पाल्दैन।
हो।
अब ती तिनैवटा जिल्लामा कफी खाउँ भन्दाखेरि दुध हालेको कफी प्राय नपाइने कारण एउटै छ, कोही पनि वस्तुभाउ पाल्न छोड्यो भनेपछि त लाइफ प्याटर्नै चेन्ज भएको। यहाँ त उत्पादनका तरिकाहरू पनि बदलिए, त्यसलाई रिप्लेस गर्ने मेथडहरू हामीसँग हुन नछोडेपछि मान्छेले लिभलीहुडको लागि त बोर्डर त क्रस गर्नु परिहाल्यो, अलिकति भए पनि जीवन पद्धति सजिलो छ।
चेन्ज भयो। हो। हजुर।
त यो सब कुराहरूमा मिलिट्रीको पनि त कन्सर्न हुनु पऱ्यो।
हो। मलाई लाग्छ जस्तो हाम्रो संविधानले पनि नेपाल आर्मीलाई चाहिँ तपाईँको यो कुनै विपत्ति हुँदाखेरि पनि डिप्लोय गर्नेछ। अनि यो नेसनल इन्ट्रेस्टको कुराहरू नेसनल डेभलपमेन्टमा पनि संविधानले नै अब उल्लेख गरेको छ। त्यो हिसाबले मलाई लाग्छ त्यो जुन स्ट्रेटेजिक रोड, कनेक्टिभिटी रोडहरू जो पूर्वमा पनि देखिन्छ, पश्चिममा पनि छ, त्यो चाहिँ अब मिलिट्रीले त्यो जिम्मा लिएर त्यो एक्सपान्ड गरिरहेको देखिन्छ। ओभरअल तपाईँको अब यो अब नेपाली गभर्मेन्ट एज अ एउटा एक्टर, एउटा इन्टिटी होइन, त्यस अन्तर्गत तपाईँको मिलिट्री पर्ला, पुलिस फोर्स पर्ला, अरू अरू अन्य अन्य विभागहरू पर्ला होइन। त्यो हिसाबले चाहिँ तपाईँको नेपालको बोर्डर ल्यान्डदेखि लिएर तपाईँको अन्य यो जुन चाहिँ जहाँ चाहिँ तपाईँको इन्फ्रास्ट्रक्चर बेसिक सर्भिसहरू पुगेको होइन, त्यो पुग्नुपर्छ। त्यसमा चाहिँ सबैको कलेक्टिभ एउटा इफोर्टले अब तपाईँको मिलिट्रीले आफ्नो जुन स्ट्रेन्थ छ, उनीहरू कम्पेरिटिभली तपाईँको इफिसियन्ट हुने, डिसिप्लिन हुने, त्यो उहाँहरूको त्यो अन्तर्गत पर्छ होइन। त्यो हिसाबले उहाँहरूले पनि आफ्नो जुन एउटा स्ट्रेन्थ, उहाँहरूको स्ट्रेन्थ पनि युटिलाइज हुने होस्, अन्य अन्य विभागहरू, अन्य क्षेत्रहरूको पनि त्यसमा प्राइभेट अब इन्टिटीहरूको कुराहरू पनि आउला, प्राइभेट मार्केटको कुराहरू पनि आउला, हुनसक्छ। हजुरले चाहिँ पछिल्लो समयको जुन लाइभलीहुड चेन्ज भइरहेको छ होइन, त्यसमा प्राइभेटको पनि, प्राइभेट इन्टिटीको पनि उत्तिकै रोल हुन जरुरी छ। सबैको जे होस् समग्र नेपाली गभर्मेन्ट, प्राइभेट सेक्टर, तपाईँको सबैको चाहिँ एउटा रोल भएर त्यहाँ बस्ने मानिसहरूको सहजता सुविस्ता हुने गरेर चाहिँ गर्नुपर्छ। अभियसली त्यसमा मिलिट्रीको रोल चाहिँ सिग्निफिकेन्ट रहन्छ।
जस्तो हामी निकै लामो कुरा गऱ्यौँ, अन्त्य अन्त्यतिर पनि हामी आउन लागेका छौँ।
हजुर
अब यो नेपाल आर्मीको जुन सङ्ख्याको कुरा भयो नि, यो पनि कहिलेकाहीँ बहसमा आउँछ के।
हजुर हजुर
हुन त मान्छेहरू डराउँछन् मिलिट्रीबारे बोल्न होइन।
हजुर
अब अहिले चाहिँ अलिक मुख छोड्न थालेका छन्, किनभने अस्तिको आन्दोलनमा मिलिट्रीको भूमिका सन्देहास्पद भयो कि भन्ने सन्देश छ। अहिले मान्छे बिस्तारै मुख छोड्दैछन्, सायद यो मुख भत्किने तहमा पुग्ला जस्तो लाग्छ मलाई।
हजुर
यो मिलिट्रीको सङ्ख्याको बारेमा चाहिँ तपाईँको अब मिलिट्री इन्भाइरोमेन्टल हुँदा हुँदै पनि मिलिट्रीको पोलिटिकल हिस्ट्री काहीँ न काहीँ त आउँछ नै होला, किनभने 50% त मिलिट्री एक्टिभिटी नै हुन्छ, यो इन्भाइरोमेन्टल एउटा पोर्सन मात्रै हुन्छ।
हजुर। आउँछ आउँछ। हजुर हजुर
के छ, केही सजेसन हुन्छ? यो कस्तो छ, यस्तो सङ्ख्या कस्तो छ, कस्तो हुनु राम्रो हुन्छ यो?
मलाई चाहिँ अलिकता यो डिबेट चाहिँ अलिकता एकदमै मिसगाइडेड भयो जस्तो लाग्छ। मेनली तपाईँको सङ्ख्या घटाउने कि बढाउनेमा दुईटामा चाहिँ डिबेट भएको जस्तो लाग्छ। तर मलाई कस्तो लाग्छ भन्दाखेरि मिलिट्रीको मोडर्नाइजेसन चाहिँ आजको दिनमा चाहिँ अपरिहार्य कुरा हो। तपाईँको हामीसँग चाहिँ ल्यान्ड फोर्स छ होइन, तपाईँको आजको दिनमा आर्टिफिसियल इन्टेलिजेन्सको कुराहरू जस्तो क्लाइमेट चेन्जले गर्दाखेरि पनि मिलिट्रीको आफ्नो जुन काम कर्तव्य फङ्सन अपरेसनहरूको जुन कुराहरू छ त्यसमा पनि इन्फ्लुएन्स भइरहेको छ। मिलिट्री आफै पनि त्यो क्लाइमेट क्राइसिसबाट चाहिँ अछुतो छैन। पछिल्लो समय जुन हिसाबले चाहिँ तपाईँको आर्टिफिसियल इन्टेलिजेन्सको कुराहरू, तपाईँको ड्रोन टेक्नोलोजीको कुराहरू आएको छ, तपाईँको मिलिट्रीको मोडर्नाइजेसन त्यसमा चाहिँ हामी कसरी जाने, तपाईँको यो मिलिट्री कसरी इफिसियन्ट हुने, आफ्नो जुन काम कर्तव्य छ, रोल छ, रेस्पोन्सिबिलिटी छ, त्यसमा चाहिँ कसरी इफिसियन्ट हुने, त्यसमा चाहिँ डिबेट हुनु पर्थ्यो। तर यो चाहिँ एकदमै यो डिबेटलाई चाहिँ तपाईँको सङ्ख्यातिर लगेर चाहिँ मलाई लाग्छ यो अलिकता हामी मिसगाइडेड भयौँ कि जस्तो लाग्छ। बरु चाहिँ मिलिट्रीको मोडर्नाइजेसन कसरी हुने, यसको एफिसियन्सी कसरी बढाउने, तपाईँको ग्लोबल्ली आजको दिनमा तपाईँको हामी यसरी बसिरहेको छौँ, कहीँबाट ड्रोन आउन सक्छ हाम्रो अगाडि, तपाईँको कुनै चाहिँ अमेरिकाको कुनै एक ठाउँमा चाहिँ बसेर उसले चाहिँ चलाउन सक्छ। आजको दिनमा यस्ता मिलिट्रीको चाहिँ मोडर्नाइजेसनमा, टेक्नोलोजीको एडभान्समेन्टमा चाहिँ ती कुरालाई चाहिँ कसरी मिलिट्रीले एडप्ट गर्ने। हाम्रो मिलिट्री चाहिँ तपाईँको हिजोको दिनमा मिलिट्रीको आइडेन्टिटी कस्तो भन्दाखेरि हामी चाहिँ वीर गोर्खाली, तपाईँको अन्तर्राष्ट्रिय समुदायले पनि त्यसरी चिन्छ। नेपाली मिलिट्रीको चाहिँ जस्तो पिस किपिङमा पनि त्यतिको त्यो ट्रस्ट छ नेपाली भन्ने छ।
अनुशासन त्यस्तै राम्रो।
तर त्यो भनिने मिलिट्री आजको दिनमा चाहिँ त्यो मोडर्नाइज, तपाईँको त्यो जुन आइरहेको परिवर्तन जुन ऱ्यापिडली चेन्ज भइरहेको छ नि यो आर्टिफिसियल इन्टेलिजेन्सको, ड्रोन टेक्नोलोजी यावत कुराहरू धेरै छ, अटोमेसनको कुराहरू छ। अब तपाईँको त्यो सन्दर्भमा चाहिँ हाम्रो मिलिट्री कहाँ छ, त्यो डिरेक्सनमा चाहिँ हाम्रो मिलिट्री अब चाहिँ जान सक्छ कि सक्दैन, अबको चेन्जिङ सर्कमस्टान्सेसमा चाहिँ हाम्रो मिलिट्री रिलेभेन्ट हुन सक्छ कि सक्दैन, रहिराख्न सक्छ कि सक्दैन, क्वेसन चाहिँ त्यता हुनुपर्ने। तर चाहिँ क्वेसन चाहिँ त्यो सङ्ख्या के हुने, आजको दिनमा हिजोको चाहिँ 1000 मिलिट्रीले गर्नुपर्ने काम आज आर्टिफिसियल इन्टेलिजेन्सले 100जनाले सम्भव बनाएको छ होइन। त्यो भएर मलाई लाग्छ डिबेट चाहिँ यो सिफ्ट भएर अलिक फरक चाहिँ बन्नुपर्छ जस्तो लाग्छ। यसमा चाहिँ हाम्रो बौद्धिक जमात, तपाईँको सरकारमा हुनुभएको यावत मान्छेहरूले चाहिँ यो डिबेटको चाहिँ यो चाहिँ गोल पोस्ट चाहिँ चेन्ज गर्नुपर्छ जस्तो लाग्छ यो डिबेटको चाहिँ।
यो राम्रो तपाईँले पर्सपेक्टिभ झिक्नुभयो, किनभने अब यहाँ त कि सेनाको सङ्ख्या घटाउनु पर्यो कि सेनै विघटन गरिदिनु पर्यो, यस्तो एक्सट्रिममा बोल्छन् यिनीहरू। पछिल्लोचोटि एकजना नेताले साह्रै नै झोक चल्यो कि के भयो कुनै, सेनैको के काम छ भन्न भ्याउनु भयो। अब सेना बिनाको त कुनै राज्य कल्पनै गर्न सकिँदैन। राज्यको टेरिटरी, राज्यको सेक्युरिटी, हरेक सेक्युरिटी भन्नाले खालि यो हात हतियारको सेक्युरिटी मात्रै, आजभोलि फुड सेक्युरिटी पनि पऱ्यो, सोसियल सेक्युरिटी पनि पऱ्यो, यसका त डाइमेन्सन त डिफ्रेन्ट भएर गयो नि त।
एक्ज्याक्टली, हजुर
अब ती चिजहरू सेनालाई एक्सक्लुड गरेर सोच्नै सकिँदैन।
हो।
अब ठुल्ठुला पढे लेखेका, डाक्टर लेखेका मान्छेहरू मुख छोड्छन् कि कुरै बुझ्दिनँ म त।
त्यो भएर मलाई लाग्छ हाम्रो पनि कर्तव्य चाहिँ एउटा यो जुन मिसगाइडेड भइरहेको छ डिबेट, यसलाई चाहिँ डिफ्रेन्टली हामीले चाहिँ गऱ्यौँ भनेपछि अब हजुरहरूले त्यो डिबेट गर्ने मान्छेहरूलाई चाहिँ स्थान दिएर अथवा हामीले चाहिँ विभिन्न फोरमहरूमा यही खालको विचार चाहिँ प्रस्तुत गरेर पनि त्यो चाहिँ I guess त्यो डिस्कोर्सलाई चाहिँ सेभ गर्न सक्छौँ जस्तो लाग्छ। त्यसरी गर्नु पनि पर्छ। तपाईँको मिलिट्री भनेको चाहिँ एउटा कन्ट्रीको एकदमै महत्त्वपूर्ण संस्था हो, सेन्सिटिभ संस्था पनि हो। तपाईँको यसको रोलले, यसको रेस्पोन्सिबिलिटीले धेरै कुरामा चाहिँ इन्फ्लुएन्स गर्छ। तसर्थ त्यसलाई चाहिँ अलिकता अलिक डिफ्रेन्टली चाहिँ डिस्कस गर्नुपर्छ। जुन हामीले भन्यौँ मोडर्नाइजेसन चाहिँ मिलिट्रीको मोडर्नाइजेसन, मिलिट्रीको एडभान्समेन्ट, त्यो चाहिँ अझ महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
वास्तवमा यो तरिकाले जानुपर्ने। अब किनभने यो मिलिट्री सिभिल रिलेसनसिप भन्ने टर्म प्रयोग गर्छौँ नि हामी यो सैनिक सन्दर्भमा।
हजुर हजुर हजुर
त्यो चाहिँ ट्रेन्डै भएन क्या हामी कहाँ। मिलिट्री सेक्टेरियन भयो, अभिजात्यता उसको मूल चरित्र छ र गन देखाएर फुली देखाएर काम चलाउने सेना भनेपछि त्यो हो क्या यो अन्डर डेभलप कन्ट्रीहरूमा।
हजुर हजुर हजुर
त्यसपछि मान्छेले ठाडो शिर गरेर हेर्न सक्दैन, ऊ सिभिलियनसँगको रिलेसनलाई चाहिँ एक्सपान्ड गर्नेपट्टि जाँदै जाँदैन।
हजुर
त्यसपछि सिभिल मिलिट्री रिलेसनको जुन कल्चर हो त्यो कल्चर हामी देख्न पाएनौँ। र अहिले चाहिँ अघि पनि मैले भने पछिल्लो पटक जे यहाँ विस्फोट भयो त्यो विस्फोटमा जे रोल उसको भयो त्यसपछि चाहिँ मान्छेले दोहोरो धारणा बनाए कि एक थरीले चाहिँ आखिर त सेना बिना त कहाँ तिमीहरूको सेक्युरिटी सम्भव रहेछ, तिमीहरूको मन्त्री प्रधानमन्त्रीलाई पनि सेनाले रेस्क्यु गर्नु पर्यो, त्यसकारण सेना नै तिमीहरूको भाग्यविधाता भयो। एउटा कोण यस्तो आयो। अर्को थरी चाहिँ त्यत्रो क्षति हुँदासम्म कसरी सेनाले चुप लाएर बस्नु मिल्थ्यो, त्यस कारण यसमा पनि डिबेट गर्नुपर्छ भन्ने कुरा अलिअलि थियो।
हजुर
अहिले चाहिँ मलाई डर लागिरहेछ कहीँ यो अझ विस्फोट नभइजाओस् भनेर।
हजुर हजुर एउटा कन्ट्रीको चाहिँ सेना एकदमै महत्त्वपूर्ण अङ्ग हो। यसमा चाहिँ जे होस् सबैले अलि जिम्मेवार भएर नै यो बारेमा चाहिँ कुरा गर्नुपर्छ जस्तो लाग्छ।
सही हो। अब के छ तपाईँ आफ्नो विषय, तपाईँले आज जे मौका लिइरहनु भएको छ जस्टिफाई भयो, तपाईँ थप यसमा केही भन्न चाहनुहुन्छ? के छ तपाईँको मनमा, केही त्यस्ता कुराहरू छन्?
ओभरअल चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भन्दा एकदम जस्टिफाई नै भयो। मैले चाहिँ यसमा यसको साथसाथै तपाईँको मिलिट्री सेक्युरिटी, फरेन पोलिसी यी यावत कुराहरूमा युवा भनेर उमेरको कुरा मात्र होइन, एउटा आइडियाको कुराहरू पनि हो होइन।
यस यस, त्यो चाहिँ राम्रो हो।
त्यो पर्सपेक्टिभहरू चाहिँ फ्रेस पर्सपेक्टिभहरू ग्लोबल्ली एकदमै हाम्रो वर्ल्ड चाहिँ ऱ्यापिडली चेन्ज भइरहेको छ। आजको दिनमा सेक्युरिटी भनेको मिलिट्री थ्रेट मात्र होइन, हजुरले अघि भने जस्तै फुड सेक्युरिटीको कुरा पनि उत्तिकै महत्त्वपूर्ण छ। अझ यो मिडल इस्टको क्राइसिस त्यो कारणले गर्दाखेरि तपाईँको त्यो भएर यी कुराहरूलाई चाहिँ ब्रोडली हेर्नुपर्छ, सेन्सिटिभ भएर हेर्नुपर्छ र जिम्मेवार भएर पनि हेर्नुपर्छ भन्ने लाग्छ।
जे होस्, अब युवाको रूपमा, एउटा रिसर्चरको रूपमा अब हाम्रो सार्क विश्वविद्यालयलाई पनि फेमिलियर गराउनु पनि जरुरी थियो। त्यो एउटा कर्तव्य पनि आज हामीले हाम्रो रूपान्तरण मार्फत चाहिँ प्रक्षेपण गर्न सक्यौँ भन्ने नै मलाई लाग्छ।
हजुर
उहाँ चाहिँ टेकराज कोइराला साउथ एसियन युनिभर्सिटीमा विद्यावारिधिको शोधार्थीको रूपमा अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी हुनुहुन्थ्यो।
हजुर
मलाई उहाँसँग कुरा गर्दा रमाइलो लागेको छ। खास गरी युवाहरूलाई हामीले हाम्रो कार्यक्रममा जोडेको र भोलिको लागि पनि यसले एउटा आयाम थपेको अन्तर्वार्ताको रूपमा मैले आजको समयलाई भन्न चाहेको छु। आगामी दिनहरूमा पनि तपाईँहरूको समुदायसम्म पुग्ने प्रयास हाम्रो हुने नै छ। अब दिल्ली आउने जाने त हाम्रो चलि नै रहन्छ।
हजुर
सार्क विश्वविद्यालयलाई सबैले ध्यान दिउँ। नेपाल सरकारले पनि यसलाई अलिक बढी नेपालीकरण गर्ने, हाम्रा विद्यार्थीहरूले, हाम्रा बौद्धिकहरूले, हामीले पनि त सार्कसँग जोडिए कत्रो अपराध हुन्छ र त्यतातिर पनि नीति निर्माताहरूले सूची दिए भने यस्ता अन्तर्वार्ताहरू सार्थक भएर जानेछन् भन्ने लागेको छ।
हजुर हजुर।
आगामी अङ्कमा फेरि यसरी नै हामीहरू अर्को अतिथिका साथ जोडिने नै छौँ। आज चाहिँ सिङ्गो टिमसहित हामीहरूलाई बिदा दिनुहोस्। नमस्ते।